र आज र भोलि 2081 साल नयाँ वर्षको आज पहिलो दिन र आज पहिलो दिन र भोलि वर्षको दोस्रो दिन कन्टिन्यू संस्कार एकाडेमीको फ्यामिली मेम्बरको लागि हामीले यस 2 दिनको वर्कसप डिजाइन your destiny मात्रै संस्कार एकाडेमीको पेड ग्रुपमा रहनुभएका फ्यामिली मेम्बर, जसमा हामी सबैलाई समेट्न सकेको छैनौँ र जो यस जुममा जोइन गर्न छुट्नु भएको छ, जोइन गर्न सक्नु भइरहेको छैन, हामी जसलाई यहाँ अटाउन सकेको छैनौँ हाम्रो लिमिटेड क्यापेसिटीको कारणले, उहाँलाई रेकर्डेड पार्ट डिफ्रेन्स यति मात्रै हुन्छ कि उहाँ हामीसँग क्वेसन आन्सरमा, इन्ट्रेक्सन्समा, लाइभ एनर्जीमा इन्ट्रेक्ट गर्न पाउनुहुन्न, बट रेकर्डिङ पार्ट उहाँहरूको लागि एभाइलेबल रहनेछ। सो यो डिजाइन your destiny यो पार्ट तपाईँ हामी सबैको लाइफको एउटा मेजर पार्ट हो र यस यात्रालाई हामी आज र भोलिबाट सुरुवात गर्दैछौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा कि लर्निङको लागि आज वर्षको नयाँ दिन, दिनभरि तपाईँको एकदमै प्रभावकारी ढङ्गले आजको दिन म्यानेज भएको होला र प्राय प्रत्येक वर्ष हामीहरू वर्षको पहिलो दिनलाई इफेक्टिभली म्यानेज गर्ने प्रयास गरेका हुन्छौँ। तर इस्यु यो हुन्छ कि समय बित्दै जाँदा बित्दै जाँदा वर्षको पहिलो दिन गरेका कमिटमेन्टहरू, लिएका प्रतिज्ञाहरू बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। यो प्याटर्न माइन्डको बनेको हुन्छ। तथापि एज युजुअल यस प्याटर्नलाई नै ब्रेक गर्नको लागि र केही यससँग रिलेटेड मेजर साइन्टिफिक टुल्सलाई बुझ्नको लागि हामी यस 2 डेजको डिजाइन your डेस्टिनीको जर्नीमा अगाडि बढ्दैछौँ। So my dear family member, first of all के तपाईँ सबै एक्साइटेड हुनुहुन्छ यस न्यू इयरमा न्यू लर्निङको लागि? Are you really excited? If you are really excited then chat बक्समा तपाईँ ई टाइप गर्नुहोस्, ई एक्साइटेड। एक्साइटेडको इमोसन्स तपाईँले च्याट बक्समा टाइप गर्नु पर्यो। ई, ई सिम्पली एउटा लेटर मात्रै, ई, ई। वन्डरफुल। हामी सबै एक्साइटेड छौँ र हामी सबै च्याट बक्समा ई टाइप गरिरहेको छौँ र यस एक्साइटमेन्टलाई अब हामी एउटा म्युजिकल टचसँग फेरि पार्टलाई अगाडि बढाउँदै आज हामी इन्जोय गर्दै, एन्टरटेनमेन्ट गर्दै, लर्निङ लिँदै आजको हाम्रो सेसन अगाडि बढ्नेछ। सो फेरि पनि तपाईँ सबैलाई यस म्युजिकको साथमा
बना उनकी
तपाईँले यसको फिल गर्नु छ, मिनिङलाई, शब्दलाई, भावलाई बुझ्नु छ।
शमशीर कर हर मैदान फतेह बंदिया, कर हर मैदान फतेह।
शरीरमा ऊर्जा, माइन्डमा एनर्जी, बडीमा एक्साइटमेन्ट। आजको जुन एनर्जी छ वर्षभरि यो एनर्जी तपाईँलाई मेन्टेन गर्नु छ। फेसमा स्माइल।
घायल परिंदा है तू, दिखला दे जिंदा है तू, बाकी है तुझ में हौसला। तेरे जुनू के आगे अंबर पनाहें मांगे, कर डाले तू जो फैसला।
रूठी तकदीरें तो क्या, टूटी शमशीरें तो क्या, टूटी शमशीरों से ही हो।
Everyone, full energy.
कर हर मैदान फतेह, कर हर मैदान फतेह, कर हर मैदान फतेह रे बंदिया, हर मैदान फतेह।
कर हर मैदान फतेह, कर हर मैदान फतेह, कर हर मैदान फतेह रे बंदिया, हर मैदान फतेह।
14-day loo break. That's a world record. Welcome back.
इन गर्दिशों के बादलों पे चढ़ के, वक्त का गिरेबां पकड़ के, पूछना है जीत का पता, जीत का पता।
तपाईँलाई आफ्नो गोल, आफ्नो भिजन, आफ्नो कमिटमेन्टलाई फिल गर्नु छ।
इन मुट्ठियों में चांद तारे भर के, आसमां की हद से गुजर के, हो जा तू भीड़ से जुदा, भीड़ से जुदा, भीड़ से जुदा। कहने को सर्रा है तू, लोहे का छर्रा है तू, टूटी शमशीरों से ही हो।
कर हर मैदान फतेह, कर हर मैदान फतेह, कर हर मैदान फतेह रे बंदेया, हर मैदान फतेह।
कर हर मैदान फतेह, कर हर मैदान फतेह, कर हर मैदान फतेह, ओ बंदेया हर मैदान फतेह। कर हर मैदान फतेह, कर हर मैदान फतेह, कर हर मैदान फतेह।
Thank you so much everyone, thank you so much. यो पावरफुल एनर्जीको लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। सो आजको र भोलिको 2 दिनको session content, music, energy, entertainment, एक्साइटमेन्टको साथ हामी अगाडि बढ्नेछौँ। वर्ष 2081, यस वर्षलाई स्पेसली हामी डिजाइन गर्नको लागि संस्कार एकाडेमीको फ्यामिली मेम्बर न्यु इयरको रेजोल्युसन सेट गर्नको लागि हामी आज र भोलिको वर्कसपमा छौँ। यहाँ तपाईँले केही गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो रेजोल्युसन डिजाइन गर्नुपर्ने हुन्छ, सेट गर्नुपर्ने हुन्छ। सो न्यु इयरलाई फ्रेसली स्टार्ट गर्नको लागि यस इयरलाई हामीले मेमोरेबल, हिस्टोरिकल र लाइफमा एउटा मेजर एचिभमेन्ट केही हामीले पायौँ, त्यस कुरालाई रेकर्डेड बनाउनको लागि पनि अलरेडी तपाईँसँग प्लान होला, अलरेडी तपाईँसँग गोल होला, अलरेडी तपाईँसँग भिजन होला, अलरेडी तपाईँसँग रोडम्याप होला, सबै थोक छ, तर त्यसमा अलिकति थप सपोर्ट, थप एनर्जीको आवश्यकता परिरहन्छ। त यो सानो आज र भोलिको सेसन धेरै सानो सपोर्ट मात्रै हो। यो होइन कि तपाईँले धेरै केही कुरा सिकाउनको लागि यो 2 दिनको सेसन छ, तथापि यहाँ धेरै कुरा हामी नोइङली अननोइङली सिक्नेवाला छौँ। सो हामी यसलाई डिस्कभर your vision संस्कार एकाडेमीको डिफरेन्ट बिजनेसको ग्रुपहरूमा, डिफरेन्ट पिपलहरूमा पनि यो फिजिकल सेसनहरू प्रोग्रेसिभ मेम्बरसिपको लागि within a week date announcement हुन गइरहेको छ फिजिकल सेसनको लागि 2 डेजको है। र यो डिस्कभर your vision संस्कार एकाडेमीले डिफरेन्ट टाइम फ्रेममा एनुअल रिट्रिटको आधारमा पनि यसलाई अगाडि बढाएको छ र यसबाट धेरै व्यक्तिको लाइफमा धेरै मेजर चेन्जेसहरू आएको छ। तथापि एउटा हाम्रो प्रिभियस इयरको एनुअल रिट्रिटमा 3 दिनसम्मको रेसिडेन्सियल वर्कसप थियो।
हरेक ट्रेनिङहरू चाहिँ अति नै डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ। एउटा ट्रेनिङ अर्कोसँग जुझ्दैन, अर्को ट्रेनिङ अर्कोसँग जुझ्दैन, अर्कोसँग अर्कोसँग जुझ्दैन। अनि मलाई चाहिँ यो छक्कै लाग्छ कि उहाँले कसरी स्टेप बाई स्टेप दिनुहुन्छ। मलाई चाहिँ यो छक्कै लाग्यो कि 3 दिनको यो बसाइमा चाहिँ मैले यस्तो इमेजिन फिल गरेँ कि लाइफमा यो vision, discover and vision, vision भनेकै देख्नु, यसरी चाहिँ आँखा, अब भिजनलेस भन्छ नि मान्छेले, आँखा नदेख्नु, भिजन, भिजन नभएको, आँखा नदेख्नु, अन्धकारलाई चाहिँ त्यो दृष्टिको उज्यालो दिएर चाहिँ त्यो कसरी त्यो उज्यालो पत्ता लगाउनु। हाम्रो लाइफ चाहिँ वास्तवमा
सो तपाईँ यस्तो धेरै बढी तपाईँहरूको पनि आफ्नो धेरै जो जो यस भिजन डिस्कभर्ड एनुअल रिट्रिटमा फिजिकल सेसनमा बस्नुभएको होला, उहाँको प्रोफेसन, बिजनेस, उहाँको एनुअल टार्गेटमा धेरै मेजर चेन्जेस आएको छ। र प्रोग्रेसिभ मेम्बरसिपको लागि हामी विदिन अ विक फिजिकल सेसनको अनाउन्समेन्ट गर्न गइरहेको छौँ।
गोल सेटिङ गरिराख्दाखेरि विगतको दिनमा मेरो त्यो गोल सेटिङमा किन म फोकस हुन सकिनँ भन्ने कुरा चाहिँ आज मलाई थाहा भयो। किनभने अहिलेसम्म चाहिँ म त्यो गोल सेटिङ चाहिँ मैले गरेको होइन रहेछ क्या, उहाँको गोल सेटिङमा उहाँको त्यो चाहिँ उसमा चाहिँ हिँडिराखेको रहेछ। त्यो भएको भएर जति जुन
So my dear family member, Sanskar Academy, discover your vision, design your destiny, goal setting, vision, mission, achievement अनलाइन र स्पेसल तपाईँहरू जस्तै प्रोफेसनल बिजनेस ओनर, जसले आफ्नो लक्ष्यलाई एनुअली डिजाइन गरेर आफ्नो प्रोफेसनलाई मोर स्ट्रङ बनाउनको लागि वार्षिक रूपमा आफ्नो योजनाको साथ अगाडि बढ्ने प्रोफेसनल व्यक्तिहरूको लागि हामी हात समातेर काम गरिरहेका छौँ। र अफकोर्स जहाँ तपाईँले सुन्नुभयो कि 3 डेज रेसिडेन्सियल, मतलब बिहानदेखि रातिसम्म 3 दिन कन्टिन्यू, अलमोस्ट एभ्री डे लगभग 12 घन्टाको लर्निङ जहाँ फिजिकली हामी लिन्छौँ 36 आवर। त तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि हामी यहाँ 1.5 आवर एभरेजमा हाम्रो लर्निङ हुन्छ, 30 मिनट हाम्रो एक्साइटमेन्ट, एनर्जी एक्सचेन्ज, एन्टरटेनमेन्ट त केही इन्ट्रोडक्सन लेभलमा रहन्छ। तथापि प्राइम कीहरूलाई आज र भोलि हामी युज गर्ने प्रयास गर्छौँ, ठिक छ। तर आज र भोलिमा पनि तपाईँ हामी जुन कुरालाई यहाँ रिलेट गर्छौँ, अफकोर्स तपाईँ कुनै फिजिकल सेसनमा 2, 4, 5 हजार रुपियाँ पे गरेर बस्दा पनि त्यो लेभलको क्ल्यारिटी या त्यति बढी तपाईँको स्पष्टता नहुन सक्छ। त्यस कुरालाई हामी आज र भोलिमा संस्कार एकाडेमीको फ्यामिली मेम्बरहरूको लागि क्लियर गर्ने प्रयासमा अगाडि बढ्छौँ। सो पहिलो प्रश्न आउँछ, which is more important in your life? तपाईँ हाम्रो जीवनमा सबभन्दा बढी इम्पोर्टेन्ट के छ, स्पिड छ कि डाइरेक्सन छ? वास्तुको ब्याचमा बस्ने सबैको दिमागमा यस क्वेसनको आन्सर क्लियर छ, तर यहाँ तपाईँ सबैजना वास्तुको ब्याचको हुनुहुन्न। हामी प्रोफेसनल वास्तु कन्सल्ट्यान्ट बनाउने क्रममा, साइन्टिफिक र मोडर्न वास्तु सिक्ने र सिकाउने क्रममा यो क्वेसन प्राय हामी गर्छौँ। तर यहाँ हामी अलमोस्ट 500 फ्यामिली मेम्बर कनेक्ट हुने क्रममा छौँ र यहाँ हामी कुरा के बुझ्दैछौँ भने कि जीवनमा स्पिड र डाइरेक्सन दुईटामा कुन धेरै बढी इम्पोर्टेन्ट छ? इम्पोर्टेन्ट दुवै छ। हेर्नुहोस्, आजको डेटमा अहिलेको हाइली कम्पिटेटिभ इन्भाइरोमेन्टमा हामी डाइरेक्सनलाई पनि इग्नोर गरेर, स्पिडलाई पनि इग्नोर गरेर, कुनै एउटालाई इग्नोर गरेर कम्प्लिटली अगाडि बढ्न सक्दैनौँ। आवश्यकता दुवैको छ, बट यहाँ इम्पोर्टेन्ट, यहाँ मात्रै इम्पोर्टेन्स के हामी हेर्न गइरहेको छौँ भने कि मोर इम्पोर्टेन्ट के छ, स्पिड कि डाइरेक्सन? तपाईँलाई के लाग्छ? अलमोस्ट तपाईँ सबैले यस कुराको बारेमा जानकारी भइसकेको छ कि जीवनमा स्पिडभन्दा पनि धेरै आवश्यक कुरा हो डाइरेक्सन। म कति स्पिडले जीवनमा अगाडि बढ्दैछु त्यसले मेरो लाइफलाई सेक्युर बनाउँदैन, त्यसले मेरो लाइफलाई सक्सेस बनाउँदैन। म कुन डाइरेक्सनमा अगाडि बढ्दैछु त्यसले मेरो जीवनलाई कम्प्लिटली सेक्युर र सक्सेस बनाउँछ। स्पिडको साथ अगाडि बढ्नु हुँदैन त्यस कुरालाई हामीले सोच्नु छैन, स्पिडको साथ बढ्नुपर्छ, तर हामी स्पिडको साथ अगाडि बढ्दै गर्दा कुन डाइरेक्सनमा हामी अगाडि बढ्दैछौँ? किनकि रिसर्चले के भन्दैछ, क्वान्टम साइन्सको रिसर्चले कि 40-50 को एजमा गइसकेको मान्छे, 60 को पनि एजमा गइसकेको मान्छे जीवनको उत्तरार्धमा रिग्रेट फिल गर्छ कि म आफ्नो जीवनको 20 वर्ष 30 वर्ष जुन बाटोमा यात्रा गरेँ, जुन पेसामा मैले काम गरेँ, त्यो प्रोफेसन वास्तवमा मेरो लागि होइन। मैले त्यो नगरेर यो गरेको भए आज म आफ्नो सपनालाई वास्तवमा पुरा गर्न सक्थेँ, म आफ्नो ड्रिमलाई रियालिटीमा चेन्ज गर्न सक्थेँ, म आफ्नो जीवनलाई इन्जोय गर्न सक्थेँ। यो कुरा मेबी धेरै पछि धेरै व्यक्तिलाई फिल हुन्छ, कतिले सेयर गर्नुहुन्छ, कतिले सेयर गर्नुहुन्न, बट it's fact. यदि तपाईँ हामी जति यस बक्समा छौँ एउटा प्रोपर डाइरेक्सनमा अगाडि बढ्यौँ भने स्पिड कम भए तापनि र स्पिड बढी भए तापनि यो धेरै ठुलो म्याटर गर्दैन। तर डाइरेक्सन प्रोपर छ भने हामी सबैजना आफ्नो लक्ष्यलाई, आफ्नो भिजनलाई, आफ्नो सपनालाई, हामीलाई जन्म दिने बाबा र आमा, हामीले जन्म दिएको छोरा र छोरीको भविष्यलाई सुनौलो बनाउनको लागि हामी पक्कै पनि क्यापेबल हुन्छ। म यहाँ हेर्दैछु संस्कार एकाडेमीको फ्यामिली मेम्बर, वास्तु टेक्निकल टिमको एडभाइजर इन्जिनियर सुशील अमात्यज्यू र त्यस्तै संस्कार एकाडेमीको धेरै प्रोग्रामलाई फिजिकली लिड गरिसक्नुभएका संस्कार एकाडेमीको फ्यामिली मेम्बर पुकार छन्त्यालज्यूलाई पनि म हेर्दैछु। पुकारजी, तपाईँलाई स्वागत छ।
Thank you sir.
Sir नमस्कार सर, र सम्पूर्ण संस्कार एकाडेमीको फ्यामिली मेम्बरलाई नमस्कार र नयाँ वर्षको शुभकामना पनि सर।
हामी बिचमा सुशील आमात्यज्यूलाई, इन्जिनियर सुशील आमात्यज्यूलाई एकदमै मिस गरेका थियौँ। उहाँ केही आफ्नो विशेष मिसनमा, योजनामा व्यस्त हुनुहुन्थ्यो। तथापि उहाँसँग मेरो केही कन्भर्सेसन, कम्युनिकेसन्स फिजिकल लेभलमा थिएन, बट एनर्जीको लेभलमा हामी अलरेडी कनेक्टेड छौँ। त्यस्तै पुकारजी, जो अहिले मलेसिया बसिरहनु भएको छ, संस्कार एकाडेमीको म्याक्सिमम लगभग 10-12वटा सेसनहरू साइन्स अफ मनी एन्ड एनर्जीको उहाँले फिजिकली एरेन्ज गरेर धेरै व्यक्तिको जीवनमा मेजर चेन्ज पनि ल्याउनु भएको छ। सो पुकारजीले गरेको संस्कार एकाडेमीको अभियानको कन्ट्रिब्युसनमा उहाँलाई फेरि पनि विशेष धन्यवाद छ। डन। ओके, र हाम्रो धेरै पुरानो यहाँ ब्याचका फ्यामिली मेम्बरहरूलाई म हेर्दैछु। वास्तु टेक्निकल टिमको, म आफ्नो एडमिन टिमको, डिजाइनिङ टिमको, इन्जिनियरिङ टिमको, आर्किटेक्ट टिमको सबैको नाम यहाँ म लिन सक्ने अवस्थामा छैन। तपाईँ सबैजनाले हाम्रो भावनालाई बुझ्नुहुन्छ, नाम तपाईँ सबैको हामीले लिइरहेका छौँ। यति कुरालाई एड गर्दै म सुशीलजीलाई रिकग्नाइज गर्नको लागि सेसनलाई ब्रेक गरेको थिएँ र फेरि हामी कनेक्ट कन्टेन्टमा। पुकारजी, सेसन पछि तपाईँ एकपटक मसँग कनेक्ट गर्नुहोला। Okay. So my dear family member, लाइफमा स्पिड एन्ड डाइरेक्सन यो सबभन्दा मेजर कुरा हो, स्पिड एन्ड डाइरेक्सन। तर स्पिड एन्ड डाइरेक्सन दुवै मेजर कुरा हुँदा हुँदै सबभन्दा मेजर कुरा जीवनमा केही छ भने डाइरेक्सन। तपाईँ यदि सिरियसली आफूमा या अन्य कुनै पनि व्यक्तिमा रिसर्च गर्नुभयो भने, क्रस भेरिफिकेसन गर्नुभयो भने, सबभन्दा बढी कन्फ्युजन मान्छेले यदि कुनै कुरामा छ भने डाइरेक्सनमा छ। अहिले वर्तमान समयमा हामी जुन डाइरेक्सनमा अगाडि बढ्दैछौँ र हामी 2081 नयाँ सालमा अब आउने दिनमा हामी जुन डाइरेक्सनमा अगाडि बढ्ने योजना बनाइरहेको छौँ, त्यो योजनामा म्याक्सिमम कन्फ्युजन कि यो डाइरेक्सन बेटर कि यो डाइरेक्सन बेटर, त्यो डाइरेक्सन बेटर कि यो डाइरेक्सन बेटर। सो कुन डाइरेक्सन तपाईँ हाम्रो लागि सबभन्दा बेटर हुन सक्छ? प्रोपर डाइरेक्सनको सेलेक्सन लाइफको एउटा धेरै मेजर पार्ट हो, मेजर एरिया हो। तपाईँले सेलेक्ट गरेको डाइरेक्सन गलत छ, रङ छ, त्यस कुरालाई हामी माइन्डमा त्यसरी लिनु भएन। तर हामीले आफ्नो लागि डाइरेक्सन सेट गर्दै गर्दा गोल सेटिङको विज्ञानले, भिजन सेटिङको विज्ञानले यो भन्छ कि यो डाइरेक्सनमा सबभन्दा मेजर च्यालेन्जेस जुन छ त्यो क्ल्यारिटीको हुन्छ। सो हरेक सफल व्यक्तिले, हरेक रिसर्चरले एउटै कुरा भनेको छ कि लाइफमा सबभन्दा मेन कुरा डाइरेक्सन हो। तपाईँ कति स्पिडले जीवनमा अगाडि बढ्दै हुनुहुन्छ त्यो कुरा धेरै बढी म्याटर गर्दैन, तर तपाईँ कुन डाइरेक्सनमा अगाडि बढ्दै हुनुहुन्छ त्यो कुरा धेरै म्याटर गर्छ। हाम्रो स्पिड अलि स्लो भए तापनि यदि डाइरेक्सन सही छ, डाइरेक्सन प्रोपर छ त हामी जीवनमा पक्कै पनि रिजल्ट क्रिएट गर्न सक्छौँ। तर यदि हाम्रो डाइरेक्सन सही छैन र यदि हामी रङ डाइरेक्सनमा जति स्पिडले कुदे पनि हाम्रो एनर्जी ड्रेन मात्रै हुन्छ, हाम्रो एनर्जी लस मात्रै हुन्छ, बट हामी इफेक्टिभ रिजल्टलाई क्रिएट गर्न सक्दैनौँ। अब स्पिड र डाइरेक्सनको पार्टमा तपाईँ हामी सबै क्लियर हुँदै फेरि एउटा नेक्स्ट क्वेसन के आउँदैछ भने हाम्रो जीवनमा मोर इम्पोर्टेन्ट के छ? Dream, wishes, goal and vision. यो चारवटै कुरा इम्पोर्टेन्ट छ। जब तपाईँ कुनै एउटा मोटिभेसनको सेसनमा बस्नुहुन्छ, एज अ मोटिभेसनल स्पिकर हामीले पनि, अरू स्पिकरले पनि एउटै कुरा भन्छ कि जबसम्म तिमी सपना देख्दैनौ तबसम्म जीवनमा अगाडि कसरी बढ्छौ? सपना देख्नुपर्छ, सपना देख, ड्रिम। बट यहाँ क्वेसन यो छ कि ड्रिम देख्नु हुँदैन, त्यो मैले प्रश्न गरेको होइन। इच्छा र चाहना, विशेष हुनु हुँदैन, त्यो पनि मैले प्रश्न गरेको होइन। यहाँ प्रश्न यो छ कि यो चारवटा फ्याक्टरमा यदि प्रायोरिटाइज तपाईँले गर्नु पर्यो, एक नम्बरमा यदि कुनै कुरा उठाउनु पर्यो, यसको नम्बरिङ गर्नु पर्यो, हैन, क्ल्यारिटीको लागि, लाइफमा अगाडि बढ्नको लागि, मेजर चेन्जेस जीवनमा ल्याउनको लागि, त यो चारवटै कुरा जीवनको लागि आवश्यक छ। एउटा सक्सेसफुल पर्सनलाई अगाडि बढ्नको लागि यो चारवटै कुरा आवश्यकता छ। बट यो चारवटा कुरामा तपाईँ हामीले सबभन्दा बढी कुन कुरालाई फोकस गर्नुपर्ने हुन्छ?
जसलाई लाग्छ ड्रिम, उहाँले डी टाइप गर्नुहोला। जसलाई लाग्छ विसेज, उहाँले डब्लु टाइप गर्नुहोला। जसलाई लाग्छ गोल, उहाँले जी टाइप गर्नुहोला। जसलाई लाग्छ भिजन, उहाँले भी टाइप गर्नुहोला। च्याट बक्स ओपन छ, राइट your answer. यो सुन्ने मात्रै होइन, तपाईँलाई इन्भल्भ हुनु छ, पार्टिसिपेट हुनु छ, एक्टिभली तपाईँलाई पार्टिसिपेसनमा भाग लिनु छ। के लाग्छ तपाईँलाई? पहिलो लेटर मात्रै टाइप गर्नु छ, पहिलो लेटर मात्रै। जीवनमा सफल हुनको लागि सबभन्दा इम्पोर्टेन्ट आवश्यकता चारवटैको छ। हेर्नुहोस्, ड्रिमै हेर्न नसक्ने मान्छे लक्ष्य र भिजनलाई लिएर केही गर्न सक्दैन। इच्छा र चाहना ठुलो ठुलो नराख्ने व्यक्तिले पनि आफ्नो प्रोफेसनलाई धेरै अगाडि बढाउन सक्दैन। लक्ष्यमा क्ल्यारिटी नहुँदा पनि हामी जीवनमा अगाडि बढ्न सक्दैनौँ र भिजनमा पनि क्ल्यारिटी छैन भने चुनौती धेरै बढी हुन्छ। यहाँ प्रश्न यति मात्रै छ, यो चारवटा कुरामा एक नम्बर, पहिलो नम्बर हामी कसलाई लिन्छौँ त? यो चारवटा कुरामा पहिलो नम्बर, एक नम्बर सक्सेसफुल लाइफको लागि मोर इम्पोर्टेन्ट, चारवटै कुराको आवश्यकता पर्छ, तर यहाँ प्राथमिकताको क्रममा मात्रै हामी यदि कुरा गर्दैछौँ भने सबभन्दा बढी इम्पोर्टेन्ट यदि केही छ भने सबभन्दा बढी इम्पोर्टेन्ट त त्यसलाई तपाईँले नेक्स्ट स्लाइड जुन यहाँ आइहाल्यो त्यहाँ ध्यान नदिनुहोला। तपाईँ सबैले लेख्नु के छ भने पहिलो इम्पोर्टेन्ट पार्ट यदि केही छ भने that is the vision, एक नम्बर मोर इम्पोर्टेन्ट। आवश्यकता चारवटैको छ, जरुरी चारवटैको छ, तर यस चारवटामा सबभन्दा बढी महत्त्वपूर्ण के छ? It's vision, it's vision. तपाईँको मनमा जिज्ञासा हुन सक्छ हाउ, त्यो कुराहरू अहिले आफ्नो मनमा राख्नु होला। अहिले यस प्याटर्नलाई हामी बुझ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। Vision, most important things is vision. हामी आज र भोलिमा भिजन र गोलको बारेमा धेरै मेजर कुरा गर्नेवाला छौँ र वर्ष 2081लाई टार्गेट गरेर हामी एउटा स्ट्रक्चर र फ्रेमवर्क पनि बनाउनेवाला छौँ। अब तपाईँ सबैलाई 2 मिनटको टाइम उपलब्ध हुँदैछ, तर तपाईँ 1 मिनटमा यस कामलाई सकाउनुहोला। टाइम 2 मिनटको उपलब्ध हुँदैछ, तथापि तपाईँले सकाउनु पर्नेछ 1 मिनट। सबैजनालाई लेख्नु छ। लेख्नु के छ? Write your goal. तपाईँले आफ्नो लक्ष्य लेख्नु छ र स्पेसली तपाईँ 2081लाई टार्गेट गरेर पनि लेख्न सक्नुहुन्छ कि आजदेखि हामी नयाँ वर्षको साथ जीवनमा अगाडि बढ्दैछौँ, त यस वर्षलाई तपाईँ टार्गेट गरेर तपाईँसँग पुरानो लक्ष्यहरू पनि होला, तर के तपाईँ न्यू इयरलाई टार्गेट गरेर आज वर्षको पहिलो दिन कलम समातेर कपीमा आफ्नो लक्ष्य लेख्न चाहनुहुन्छ? यो अप्सन होइन, लेख्नुपर्छ, कन्डिसन। Write your goal. तपाईँलाई लक्ष्य लेख्नु छ र जसको भिडियो अफ छ उहाँलाई म पहिलो क्वेसन गर्नेवाला छु कि लक्ष्य के लेख्नु भएको छ। Everyone, write your goal.
हामी सबैजना हेर्नुहोस्, जे भए पनि जस्तो भए पनि कलम चलाउनुहोस्। आज वर्षको सुरुवात हो, बी प्र्याक्टिकल। माइन्डमा जे आउँछ लेखिहाल्नुहोस्।
दुःख विनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासित
घर बनाउने, गाडी किन्ने, कहीं घुम्न जाने।
विनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
तेरी बनाई दुनिया में कोई तुझसा मिला नहीं, मैं तो भटका दर बदर कोई किनारा मिला नहीं, जितना पास तुझको पाया उतना
अब जम्मा 40 सेकेन्ड, 40 सेकेन्ड।
जा रहा हूँ। शिव समा रहे मुझ में और मैं शून्य हो रहा हूँ। शिव समा रहे मुझ।
लक्ष्यलाई तपाईँ फेरि रिभाइज गर्नु, रिभ्यू गर्नुहोस्, हेर्नुहोस्। Thank you so much. तपाईँ सबैले लक्ष्य टेन्टेटिभली यो छोटो समयमा तपाईँ लेख्नु भएको होला। अब ऱ्यान्डमली म एक दुईजनालाई फ्लोर दिँदैछु। म प्रयास गर्छु कि जससँग धेरै कम इन्ट्रेक्सन्स भएको छ उहाँलाई फ्लोर दिन्छु। र जो जसले आफ्नो लक्ष्यलाई सेयर गर्न चाहनुहुन्छ इन्ट्रेस्टमा यहाँ पुग्यो पनि छ, कारण फ्लोर दिएर मैले तपाईँको लक्ष्यलाई सुन्ने। सो को को इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो लक्ष्यलाई सेयर गर्नको लागि यो नयाँ वर्ष पहिलो दिन? ओके, इन्ट्रेस्टेड लक्ष्य सेयर गर्नको लागि, वन्डरफुल, ठिक छ। हामी धेरै बढी ल्याइदिन सक्दैन, it's okay. Devendra Mallji, Devendra मल्लजीको लक्ष्य उहाँ एनएलपीको पार्टिसिपेन्ट, ठिक छ। ओके, हाम्रो सीताराम सुवेदीजी पनि जोइन गर्नुभएको छ, सीतारामजी स्वागत छ। मैले यहाँ अब सम्झना श्रेष्ठजी लक्ष्य सुनाउनुहोस् र सबैजनाले सुनिदिनु होला उहाँको लक्ष्य।
नमस्कार। नमस्कार। सर्वप्रथम नयाँ वर्षको शुभकामना सम्पूर्ण संस्कार एकाडेमीका मेम्बरहरूलाई र गुरुलाई, स्पेसली म्यामलाई पनि। मेरो लक्ष्य भनेको सानो मात्र छ सर गुरु, तर पनि म यो पुरा गर्ने एकदम कोसिस 100% मेरो गोल अचिभ गर्ने।
होइन, लक्ष्य it's हो, लक्ष्य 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 मात्रै सुनाउनुहोस्।
सरल जीवन जिउनका लागि, सरल जीवन जिउनका लागि आवश्यक ज्ञान निरन्तर अध्ययन गर्दै जाने र नयाँ पिँढीलाई हस्तान्तरण गर्ने मेरो लक्ष्य।
Thank you so much, thank you so much सम्झनाजी।
धन्यवाद।
एकजना अझै मात्रै हामी अब एकजना मात्रै अब हामी लिन्छौँ मेल क्याटेगोरीबाट, र मेल क्याटेगोरीबाट हामी लिँदै गर्दा खिम देवकोटा, जसले अलमोस्ट कम फ्लोर लिनुभएको छ, खिम देवकोटा।
नमस्ते गुरु, मैले छोटकरीमा भन्छु, मेरो लक्ष्य छ गाडी किन्ने।
नमस्ते। गाडी किन्ने, कति राम्रो, ठिक छ। सो सम्झनाजीको पनि र खिमजीको पनि लक्ष्य यस वर्ष 2081 मा पुरा होस्, यो हामी सम्पूर्ण 500 जना सहभागीहरूको फ्यामिलीको इच्छा छ, चाहना विशेष। It's okay. हामी लक्ष्यलाई लेख्यौँ, तपाईँ सबैजना ध्यान दिनुहोला। तपाईँ जतिले लक्ष्यलाई लेख्नु भएको छ, हामी सबैकोले लक्ष्यलाई सुन्ने क्रममा अगाडि जाँदैनौँ, किनकि हामी कन्टेन्टमा प्र्याक्टिस गर्छौँ आज र भोलि। तपाईँ लक्ष्य लेख्दै गर्दा एउटा मेजर पार्ट के हुन्छ भने कि लक्ष्य कति बेला मोर क्लियर, ब्युटिफुल, एट्र्याक्टिभ र तपाईँको लाइफलाई रिलेट गर्ने त जब त्यस लक्ष्यमा जब तपाईँ हामीले लेखेको लक्ष्य जुन हुन्छ नि, जबसम्म त्यो लक्ष्य हाम्रो भिजनसँग रिलेट गर्दैन, हामीले लेखेको लक्ष्य जुन छ जबसम्म हाम्रो भिजनसँग रिलेट गर्दैन। जस्ट अ मोमेन्ट, म यहाँ स्क्रिन सेयर गरेँ। लक्ष्य जबसम्म हाम्रो भिजनसँग रिलेट गर्दैन, हामी लक्ष्यलाई ब्युटिफुली एट्र्याक्ट गर्नमा वा लक्ष्यलाई एचिभ गर्नमा हामी त्यो एनर्जीको साथ अगाडि बढ्न सक्दैनौँ। त सबभन्दा पहिला त लक्ष्य तपाईँ सबैसँग छ, यो खुसीको कुरा हो। लक्ष्य हामी लेखेका छौँ, आज र भोलिमा यसको हामी धेरै कुरा गर्नेवाला छौँ। बट लक्ष्यको लेखाइ र लक्ष्यसँगको कनेक्सन हाम्रो अवचेतन मनको, हाम्रो सबकन्सियस माइन्डको धेरै बढी कति बेला हुन्छ त जब हाम्रो भिजन क्लियर हुन्छ, जब हाम्रो भिजन क्लियर हुन्छ। लक्ष्यको लागि भिजनमा क्ल्यारिटी हुनु जरुरी छ। लक्ष्यको लागि भिजनमा क्ल्यारिटी हुनु जरुरी छ। त भिजन लेख्ने कसरी त्यो पनि हामी आज र भोलिमा सिक्नेवाला छौँ। र स्पेसली यो सेसन डिजाइन छ भिजन बोर्ड बनाउने साइन्सलाई सिक्नको लागि। र भोलिको सेसन पछि तपाईँ सबैलाई वर्ष 2081लाई टार्गेट गरेर आफ्नो घरमा एउटा भिजन बोर्ड तयार गर्नु छ र भिजन बोर्डको कम्प्लिट साइन्सलाई तपाईँ आज र भोलिमा सिक्नुहुनेछ। अलमोस्ट हाम्रो यस वर्कसपको टार्गेट यही हो। तर अलिकति कुरा हामी कनेक्ट गर्दैछौँ कि लक्ष्य लेख्दै गर्दा त्यसको भिजन के, किनकि भिजनमा यदि क्ल्यारिटी छैन, भिजन यदि सेट हामी गरेको छैनौँ र बिना भिजनको गोल लेख्दैछौँ भने गोलमा जति एनर्जीको साथ कनेक्सन हुनुपर्ने हाम्रो, त्यो हुनमा चुनौती आउँछ। जस्तै खिमजीले भन्नुभयो कि गाडी किन्नु छ, त खिमजी तपाईँ सुन्दै हुनुहुन्छ हामीलाई, मलाई?
हजुर।
ओके खिमजी, गाडी किन किन्नु छ?
यसको लागि मेरो कामको लागि गाडी अति महत्त्वपूर्ण साधन मैले महसुस गरेको छु र धेरै कुरामा गाडी बिना मलाई अड्किरहेको छ र मैले मेरा अरू सपनाहरू सबै पुरा गर्दै गर्दै यो आगामी
तपाईँ जम्मा कुनै तीनवटा कारण भन्नुहोस् त, गाडी किन चाहियो?
गाडी किन चाहियो भनेपछि मलाई समयमा ठाउँमा पुग्न पर्यो, एउटा कुरा। अर्को कुरो हो मेरो आफ्नो जुन सुविधाको लागि पनि गाडी चाहियो। अनि अर्को कुरो के हो भने आफ्नो स्तर कायम गर्नको लागि पनि गाडी चाहियो।
डन। जुन लक्ष्य तपाईँ सबैले लेख्नु भएको छ, अहिले मैले क्रस क्वेसन गरिनँ, हामी धेरै बढी क्रस क्वेसन इन्ट्रेक्सन जुन हाम्रो फिजिकल सेसन हुनेवाला छ अब डिजाइन your डेस्टिनीको प्रोग्रेसिभ मेम्बरसिपको लागि डिस्कभर your vision, जसमा तपाईँ बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म प्र्याक्टिकली डिफरेन्ट एक्टिभिटीमा वर्कसपमा सहभागी गर्नुहुनेछ। त्यहाँ धेरै बढी हाम्रो इन्ट्रेक्सन र क्रस क्वेसन, धेरै बढी फर्मेट तपाईँको हातमा आउँछ, धेरै बढी प्रिन्टेड फर्मेटहरू, डकुमेन्टहरू। यहाँ अहिले म क्रस क्वेसनमा गयो भने समय धेरै बढी हाम्रो इन्ट्रेक्सनमा जान्छ। अब यहाँ जस्ट तपाईँ कुरा बुझ्नुहोस्, जस्तै मैले उहाँलाई भने कि तीनवटा कुनै रिजन भन्नुहोस्, उहाँले तीनवटा रिजन भन्नुभयो। तर जुन गोल तपाईँ लेख्नु भएको छ त्यस गोलको जुन रिजन छ त्यो यदि स्ट्रङ रिजन गोलले पाएन भने, गोलको मतलब तपाईँको अवचेतन मनले, सबकन्सियस माइन्डले यदि स्ट्रङ रिजन पाएन भने गोल टाढिँदै जान्छ, अथवा गोल जुन लेभलको हाम्रो मनमा रहन्छ त्यो लेभलको गोललाई हामी साकार गर्न सक्दैनौँ, त्यस लेभलको गोललाई हामी आकार दिन सक्दैनौँ, त्यसलाई हामी रियालिटीमा चेन्ज गर्न सक्दैनौँ। गोलको रिजनिङ त गोलको रिजनिङलाई क्लियर गर्नमा भिजनले सबभन्दा ठुलो मद्दत गर्छ। जस्तै सम्झनाजीले भन्नु कि मलाई सिम्पल लाइफ बाँच्नु छ, त सम्झनाजी तपाईँलाई सिम्पल लाइफ बाँच्नु छ त जस्ट यहाँ तपाईँ प्रश्न यदि खडा गरिदिनु कि कुनै तीनवटा रिजन दिनुहोस् कि किन सिम्पल लाइफ बाँच्नु छ, त त्यो रिजन अहिले उहाँले जे भने पनि हामीले सुन्दैनौँ, उहाँको समय कम छ, उहाँले जे रिजन भने तापनि त्यो रिजन जबसम्म अवचेतन संसारको लागि, सबकन्सियस माइन्डको लागि अवचेतन मनलाई स्टिमुलेट गर्ने खालको रिजन जबसम्म बन्दैन तबसम्म त्यो गोलसँगको जुन माइन्डको, सबकन्सियस माइन्डको जुन धेरै डेप्थ कनेक्सन हुनुपर्ने, त्यो डेप्थ कनेक्सन आउँदैन र त्यो रिजनलाई स्ट्रङ बनाउनको लागि भिजनले मेजर रोल प्ले गर्छ। रिजनलाई स्ट्रङ बनाउनको लागि भिजनले धेरै मेजर रोल प्ले गर्छ। खेमजीले दिएको रिजन कमजोर छ, त्यो हामीले यसले भन्न चाहेको होइनौँ। सम्झनाजीले मनमा सोचेको कुनै रिजन कमजोर छ, त्यो पनि हामीले भन्न चाहेको होइनौँ, ठिक छ। तर यहाँ प्रश्न यति मात्रै छ कि जुन हाम्रो भिजन छ, यसले हाम्रो रिजनलाई बलियो बनाउँछ, तर रिजन भिजन होइन। फेरि यो मनमा ल्याउनु छैन कि त्यो रिजन भनेको भिजन हो। नो, रिजनलाई स्ट्रङ बनाउनमा भिजनले धेरै ठुलो मद्दत गर्छ, बट रिजन भिजन होइन, भिजन रिजन होइन। तर रिजन जबसम्म बलियो हुँदैन, तबसम्म सबकन्सियस माइन्डमा गोल स्टिमुलेट हुँदैन, ट्रिगर हुँदैन। र यो संसारमा प्रोफेसनल लाइफमा तपाईँ यदि पारिवारिक जीवनलाई त्याग गरेर कम्प्लिटली यदि लाइफमा अगाडि बढ्दै हुनुहुन्छ स्पिरिचुअली, त फेरि यहाँ यो भिजन र गोल सेटिङमा धेरै बढी डिस्कसको आवश्यकता छैन। तर जुन दिनसम्म तपाईँ परिवारको साथमा हुनुहुन्छ, विथ फ्यामिली, आज नयाँ सालको दिन तपाईँले एउटा एउटा कुरा क्लियर गर्नु जरुरी छ। तपाईँको जीवनमा सबभन्दा इम्पोर्टेन्ट के प्रोफेसनल लाइफमा रहुन्जेलसम्म? पारिवारिक जिम्मेवारी। तपाईँलाई यो लाग्छ कि मैले आफ्नो परिवारको जिम्मेवारी पुरा गरेको छैन, परिवारको लागि मलाई केही गर्नु छ, यो भावना जुन दिनसम्म तपाईँको मनमा रहन्छ, फाइनेन्सियली मलाई देश र समाजको लागि केही गर्नु छ, तपाईँ स्पिरिचुअली संसारलाई, यो फिजिकल वर्ल्डलाई त्याग गरेर स्पिरिचुअल जर्नीमा लागिसक्नुभयो भने त्यहाँ यस कुरालाई म रिलेट गर्दिनँ। तर जुन दिनसम्म तपाईँ समाज, देश, नेपाल, घर परिवारको लागि मलाई केही गर्नु छ, यो भाव जुन दिनसम्म रहन्छ, त्यो दिनसम्मको लागि तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा के होला? सबभन्दा महत्त्वपूर्ण कुरा के होला? यदि कुनै एउटा कुराले समात्नु पर्यो, के होला? तेजु खड्काजी, तपाईँलाई के लाग्छ, के होला? तेजु खड्काजीले सुन्नु भएन। बिना खड्काजी, भन्नुहोस्, के होला?
स्वास्थ्य गुरुजी।
स्वास्थ्य, हेल्थ।
स्वास्थ्य, हेल्थ।
तपाईँ सबैको मनमा जे आयो, कसैले मनी, कसैले हेल्थ, कसैले के, कसैले के होला। प्रोफेसनल लाइफमा रहुन्जेलसम्म कि मलाई मेरो परिवारको लागि केही गर्नु छ, मलाई मेरो देश समाजको लागि केही गर्नु छ, तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा केही छ भने त्यो लक्ष्य हो, लक्ष्य, गोल।
लक्ष्य।
लक्ष्य। अब लक्ष्य अन्तर्गत तपाईँको के छ त्यो सेकेन्डरी कुरा हो, तर तपाईँको जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा केही हुनु पर्यो भने लक्ष्य। वर्ष 2081 मा हामीले एउटा कमिटमेन्ट गर्नु पर्यो, संस्कार एकाडेमीको फ्यामिली मेम्बरले कमिटमेन्ट गर्नु पर्यो, यो सोसाइटीलाई, हाम्रो परिवारलाई स्ट्रङ गर्नको लागि हामी सबभन्दा बढी प्राथमिकता एभ्री डे आजबाट यदि कसैलाई दिन्छौँ भने हामी आफ्नो लक्ष्यलाई दिन्छौँ, लक्ष्यलाई दिन्छौँ। यसमा हामी कमिटेड छौँ। लक्ष्य कसरी बनाउने, यसमा अझै के के कुरा गर्ने, त्यो सेकेन्डरी कुरा चाहिँ गरिरहेको छौँ। तर आज 2081 को पहिलो दिन हामी एउटा कमिटमेन्ट लिउँ कि यो एक वर्ष 2081 को चैत्र मसान्तसम्म म आफ्नो जीवनमा पहिलो प्राथमिकता यो 365 दिनको लागि यदि कसैलाई दिनेछु भने मेरो लक्ष्यलाई। जसलाई छ यो हिम्मत कि म 365 दिन अथवा एक वर्ष डेडिकेसनको साथ आफ्नो लक्ष्यलाई प्राथमिकतामा राख्छु, हिम्मत भएको मान्छेले why type गर्नुहोस्। हिम्मत छैन, कन्फ्युजन छ त सी टाइप गर्नुहोस्। सक्नुहुन्न त नो टाइप गर्नुहोस्, एन टाइप गर्नुहोस्।
के भन्नुभयो गुरुजी, के टाइप गर्ने रे सक्नेले?
सक्नेले why, Y, Y, S, Y. जसलाई यो लाग्छ कि म सक्छु कि सक्दिनँ, सक्छु कि सक्दिनँ, उहाँले सी, कन्फ्युजन, सी। वाउ।
99%ले म सक्छु एस भनेर टाइप आएको। हेर्नुहोस्, तपाईँको यो टाइप गर्नु वाइले नै एक प्रकारको एनर्जी तपाईँलाई दिन्छ, यो एनर्जी दिइहाल्छ। तपाईँको औँलाले why type गर्नु एउटा युनिभर्सल फ्रिक्वेन्सी एनर्जी कनेक्ट भइरहेको छ, पार्ट आइरहेको छ। पर्फेक्ट। अब हामी फेरि कहानी अगाडि हामीले भिजन क्रिएट गर्नु छ 2081 को लागि। हुन भिजन एनुअल हुँदैन, भिजन लङ टर्मको हुन्छ, 5 वर्ष 10 वर्षको लागि। तर सपोज मानौ हामी यो नयाँ वर्ष 2081 मा आफ्नो एउटा भिजन डिजाइन गर्छौँ। हामी आफ्नो एउटा भिजन डिजाइन गर्छौँ, किनकि भिजनले हाम्रो गोलको रिजनलाई स्ट्रङ बनाउँछ। भिजन गोल होइन, भिजन रिजन होइन, तर गोलको पछाडिको रिजन स्ट्रङ बनाउनमा भिजनको धेरै ठुलो हात हुन्छ। त वर्ष 2081, यो विक्रम सम्वत 2081लाई हामी टार्गेट गरेर अगाडि बढ्दै गर्दा हामीले क्रिएट गर्नु छ vision. So my dear family member, I hope तपाईँ भिजन क्रिएट गर्ने कुरामा तयार हुनुहुन्छ। Ready? So your thumbs up, thumbs up type गर्नुपर्ने, थम्स अप सो गरिदिनुहोस्। हामी तयार छौँ भिजन क्रिएट गर्नमा। Thumbs up, wonderful. यसको लागि पहिलो प्रश्न आउँछ, तपाईँको 2080 गयो कसरी? अब हामी 81मा छौँ, नयाँ सालमा छौँ। हाम्रो फ्रेम के छ कि 2081 को लागि हामी भिजन क्रिएट गर्दैछौँ, डिजाइन गर्दैछौँ, सेट गर्दैछौँ। यसको लागि प्रश्न यो आइरहेको छ कि how was your year 2080? वर्ष 2080 इमान्दारीले जस्तो भयो, जस्तो फिल गर्नुभयो, त्यसलाई पहिला हेर्नुहोस्। यो साइन्स हो, तपाईँलाई हेर्नुहोस्। त्यसमा धेरै बढी परिवर्तन गरेर होइन, जस्तो तपाईँको जीवनमा 2080 गयो, 80ले जे फिल तपाईँलाई दियो, अनेस्ट फिलिङ, तनाव, समस्या, दुःख, सङ्घर्ष, जे कुरा 80ले दियो, त्यो 80ले दिएको फिलिङलाई अहिले हामीले एकछिन रिभ्यू गर्नु छ। त्यसपछि 81को भिजन क्रिएट गर्ने कुरामा अगाडि बढ्छु। यसको लागि जनार्दन महर्जनजीले एकदम अनेस्ट कुरा गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास र जनार्दन महर्जनजीले अब यो भन्दै हुनुहुन्छ कि 2080ले उहाँलाई के दियो, जे फिल तपाईँलाई भएको छ।
नमस्ते गुरु।
नमस्ते, सिधै भनिदिनुहोस्।
2080ले अब मलाई त नयाँ कुरा सिक्नुपर्छ भन्ने पाठ सिकाएछ।
अरू केही 80बाट च्यालेन्जेस, चुनौती?
त्यस्तै अलिअलि तनाव दियो सर, त्यही हो।
डन। अब मैले धेरैजनाले सोधिनँ, अब ध्यान दिनुहोस्। डिजाइन your destiny यो एउटा धेरै वर्ल्ड वाइड एनएलपी र लाइफ कोचिङको टेस्टेड फ्रेमवर्क हो, टेस्टेड फ्रेमवर्क। यस्तो धेरै फ्रेमवर्क तपाईँ एनएलपी, हिप्नोसिस र लाइफ कोचिङको यस ब्याचमा पाउनुहुनेछ। यो टेस्टेड फ्रेमवर्क। अब यो टेस्टेड फ्रेमवर्कमा सबभन्दा पहिलो काम तपाईँले आज गर्नु पर्यो राति। आज राति के गर्नु पर्यो भने माइन्डको पहिलो एउटा रुललाई बुझिहाल्नुहोस्। हाम्रो माइन्ड जुन छ नि त्यो ट्रेन्ड हुन्छ। हाम्रो माइन्ड ट्रेन्ड के को लागि हुन्छ? Our mind is trained to see only missing things in life. Normally हाम्रो माइन्ड यसरी ट्रेन्ड हुँदो रहेछ। यो साइन्स अफ माइन्डले भन्छ, मनको विज्ञानले भन्छ। जुन जुन कुरा हामी 80मा पाउन सकेनौँ नि, 80लाई तपाईँ फर्केर हेर्दै गर्दा मिसिङ थिङ्स माइन्डमा पहिले आइहाल्छ।
कि मैले 80मा यो सोचेको थिएँ, यो हुन सकेन, 80मा यो सोचेको थिएँ, यो हुन सकेन, 80मा यो सोचेको थिएँ, यो हुन सकेन। यो माइन्डको आफ्नो वर्किङ प्याटर्न हो। हाम्रो माइन्ड ट्रेन्ड छ यो इन्भाइरोमेन्ट, सोसाइटी र हाम्रो सराउन्डिङ एजुकेसनको कारणले कि मिसिङ थिङ्स इन लाइफलाई माइन्डले प्रायोरिटाइज गरेर यसलाई हामीले हेराउँछ। त जब तपाईँ हामी 2080लाई आँखा बन्द गरेर हेर्छौँ नि, तपाईँ ट्राई गर्नुहोला आज राति, त तपाईँ सबैको मनमा एउटै कुरा आउँछ कि मैले 80मा सुरुमा यो सोचेको थिएँ, यो पनि भएन, 10वटा कुरामा कुन कुन भएन त्यो कुरा फटाफट पहिला माइन्डमा आउँछ, मिसिङ थिङ्स। यदि तपाईँको माइन्डमा मिसिङ थिङ्स पहिला आइरहेको छ, दुवै आएर आउँछ, तर फर्स्टमा ट्रिगर कसले गर्दैछ? 2080मा तपाईँले एचिभ गरेको कुरा केही त एचिभमेन्ट पनि त होला नि। 2080को वैशाख 1 गते तपाईँले आफ्नो गोललाई सेट गर्दै गर्दा 80को अन्तमा आएर तपाईँको केही एचिभमेन्ट पनि भएको होला र केही मिसिङ पनि भएको होला। तर आज 2081मा आएर तपाईँ 80मा मेरो वर्ष कस्तो गयो त्यसलाई आँखा बन्द गरेर तपाईँ हेर्दै गर्दा माइन्डको स्वभाव कस्तो हुँदो रहेछ भने प्रायः माइन्डले मिसिङ थिङ्सलाई बढी एट्र्याक्ट गर्छ। यो हुन सकेन, यो हुन सकेन, यो हुन सकेन, यो पनि हुन सकेन, यो सोचेको थिएँ, त्यो सोचेको थिएँ, केही हुन सकेन अथवा धेरै कुरा हुन सकेन। त सबभन्दा पहिला यदि 2081मा तपाईँ एक्साइटमेन्टको साथ अगाडि बढ्न चाहनुहुन्छ भने माइन्डको यस प्याटर्नलाई ब्रेक गर्नु जरुरी छ। र माइन्डको यस प्याटर्नलाई ब्रेक गर्नको लागि हामी जुन 2 दिनको फिजिकल वर्कसप डिजाइन हुँदैछ त्यसमा हामी केही प्र्याक्टिकल एक्टिभिटीहरू गर्छौँ। बट यहाँ तपाईँ थ्योरिटिकली कुरा के बुझिहाल्नुहोस् भने कि सबभन्दा पहिला यदि तपाईँ 2081लाई ऐतिहासिक बनाउन चाहनुहुन्छ, 2081 तपाईँको जीवनमा, तपाईँको बिजनेसलाई, तपाईँको प्रोफेसनलाई, तपाईँको लाइफलाई बेटर बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला ग्रेटिट्युड, आभार र कृतज्ञता कसलाई त 2080लाई। अन्तर आत्माले तपाईँले फिल गरेर 2080बाट जे जे कुरा पाउनुभयो त्यसको मात्रै लिस्टिङ रेडी गरेर रिटर्न फर्ममा आज राति लेख्नुहुन्छ, तपाईँले 1 घन्टा टाइम दिनुहोस् कि 2080ले तपाईँको जीवनमा दियो के के मात्रै 80। किन तपाईँ 2080 प्रति थ्याङ्कफुल हुने, किन तपाईँ 2080 प्रति ग्रेटफुल हुने, किन तपाईँ 2080 प्रति ग्रेटिट्युड, आभार र कृतज्ञता व्यक्त गर्ने? यदि तपाईँसँग 2080 प्रति आभार र कृतज्ञता व्यक्त गर्ने कुनै रिजन छैन भने my dear family member, तपाईँ मेरो शब्दलाई रेकर्ड गरिहाल्नुहोस्, 81 राम्रो हुन सक्दैन। भ्रममा नबस्नुहोस्। 2081 मेरो राम्रो भइहाल्छ यो तपाईँको मनमा छ, तर तपाईँसँग लिस्ट छैन कि 2080लाई म किन धन्यवाद भन्नु, 2080 प्रति म किन आभार र कृतज्ञता प्रकट गर्नु, त्यो रिजन यदि तपाईँसँग छैन भने 81 सोचेको जस्तो हुँदैन। र माइन्डको जुन डिजाइनिङ छ त्यो मिसिङ थिङ्सलाई पहिला माइन्डको लेयरमा राखिदिन्छ। तपाईँलाई 2080लाई ग्रेटिट्युड, आभार र कृतज्ञता एक्सप्रेस गर्नको लागि, 80 प्रति थ्याङ्कफुल हुनको लागि, 80 प्रति ग्रेटिट्युड एक्सप्रेस गर्नको लागि, ग्रेटफुल, थ्याङ्कफुल र ब्लेस्डको फिलिङको लागि रिजन हुनु पर्यो, पोइन्ट हुनु पर्यो। त आज नयाँ वर्ष लागिसक्यो, 80 को बारेमा किन सोच्ने? नो, तपाईँले 2081, 2081लाई आफ्नो जीवनको मेमोरेबल इयर बनाउनु छ। यो तपाईँको अन्तरात्माको आवाज हो। तपाईँ यो चाहनुहुन्छ कि 2081 मेरो बेस्ट होस्, 2081 तपाईँको बेस्ट होस्, यो चाहना हामी आज डे 1 मा लिँदैछौँ भने तपाईँसँग स्ट्रङ रिजन हुनुपर्छ कि 2080लाई मैले आभार र कृतज्ञता प्रकट गर्नै पर्छ। माइन्डमा क्ल्यारिटीको साथ reason 1, reason 2, reason 3, reason 4, reason 5, reason 6, reason 7, reason 8।
2080लाई म किन थ्याङ्कफुल भन्नु, म किन 80 प्रति आभार र कृतज्ञता हुनु, 80ले मलाई केही दिएन अथवा मैले जति चाहेको थिएँ त्यसमा धेरै थोरै मलाई 80ले दियो, आभार र कृतज्ञताको लायक कुनै कुरा रहेन मेरो 80। यदि यो भाव छ भने 81 धेरै राम्रो हुने सम्भावना कम भइहाल्छ। यो आफैमा एउटा साइन्स हो। र यो भाव बन्नमा तपाईँको डिस्ट्र्याक्सन्स माइन्ड नै हो, किनकि माइन्ड ट्रेन्ड के छ त मिसिङ थिङ्सलाई माइन्डले पहिला एट्र्याक्ट गर्छ। के के भएन त्यो कुरा माइन्डमा प्रिन्ट पहिला आउँछ, के के भएन। त हामी सबैजना अब एक मिनट अन्तरात्माले आँखा बन्द गरेर 2080 प्रति आभार र कृतज्ञता प्रकट गर्नको लागि हामी अगाडि बढ्छौँ। सो सबैलाई हम्बल रिक्वेस्ट छ कि हामी सबैजना आफ्नो स्पाइनलाई स्ट्रेट गर्दै, बडीलाई रिल्याक्स गर्दै हामी छोटो समय आभार र कृतज्ञता प्रकट गर्छौँ 2080 प्रति। So my dear family member, हामी सबैजना रिल्याक्स हुँदै 2080लाई हेर्न सुरु गर्छौँ र 2080 प्रति So I request to everyone, सम्पूर्ण फ्यामिली मेम्बरसँग अनुरोध छ, just close your eyes, just close your eyes. र 2080 जुन वर्ष भर्खरै बितेको छ त्यसप्रति तपाईँलाई थ्याङ्कफुलको फिलिङ, आभार र कृतज्ञताको फिलिङ क्रिएट गर्नु छ आफ्नो बडीमा, आफ्नो माइन्डमा। 2080 प्रति हामी अन्तरात्माले आभार र कृतज्ञता प्रकट गर्दैछौँ कि 2080ले मलाई मेरो जीवनमा धेरै कुरा सिकाएको छ। सबभन्दा पहिलो स्ट्रङ रिजन, हामी जीवित छौँ, सब परिवार हामी सकुशल छौँ, हामी स्वस्थ छौँ। यो 2080 को सबभन्दा ठुलो गिफ्ट हो मेरो लागि, जसको मूल्य हामी जीवनमा कहिले पनि चुक्ता गर्न सक्दैनौँ। कुनै पनि शब्दले, कुनै पनि कुराले 2080 को योगदानप्रति हामी कुनै भ्यालु छैन यसको। 2080 वर्षले मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो होल फ्यामिली मेम्बरको लाइफमा 2080 भन्ने वर्षले जुन योगदान गर्नुभएको छ त्यस योगदानको कुनै पनि तुलना छैन। त्यसको मूल्य म चुक्ता गर्न सक्दिनँ। त्यसलाई तपाईँ फिल गर्दै हुनुहुन्छ, त्यसको इमोसन्सलाई तपाईँ महसुस गर्दै हुनुहुन्छ र तपाईँ वर्ष 2080 प्रति एकदमै आभार, कृतज्ञता र ग्रेटफुल हुँदै हुनुहुन्छ। Thank you so much year 2080 for your support, for your blessings. Thank you so much. तपाईँको अन्तरात्माबाट, शरीरको अङ्ग अङ्गबाट, बडीको सेल सेलबाट एउटै आवाज निस्किँदैछ कि वर्ष 2080 तपाईँप्रति म र मेरो सम्पूर्ण परिवारको सदस्य हामी आभारी छौँ, कृतज्ञ छौँ। 2080 वर्षभरि तपाईँले मलाई र मेरो पुरै परिवारलाई जसरी सपोर्ट गर्नुभएको छ, जे जे एक्सपेरियन्स गराउनु भएको छ, त्यो सबै कुराबाट मैले लर्निङ मात्रै पाएको छु, मैले फिडब्याक्स मात्रै पाएको छु, मैले सिकेको छु कि जीवनलाई सुन्दर कसरी बनाउने, अगाडि कसरी बढ्ने। 2080 को सम्पूर्ण सिकाइप्रति तपाईलाई म अन्तरात्माले आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। Thank you so much universe, thank you so much 2080। वर्ष 2080 प्रति एकदमै म अन्तरात्माले फिल गरेर, तपाईँ एकदमै फिल गरिरहनु भएको छ। यो तपाईँको शब्द माइन्डको सर्फेस लेभलबाट होइन, यो शब्द तपाईँको माइन्डको डिपर लेभलबाट आइरहेको छ। तपाईँको अन्तरात्माको आवाज हो यो। तपाईँ एकदमै महसुस गरेर 2080 प्रति आभार र कृतज्ञता प्रकट गर्दै हुनुहुन्छ र तपाईँ माफी पनि माग्दै हुनुहुन्छ, क्षमा पनि माग्दै हुनुहुन्छ 2080सँग कि जानेर वा अन्जानमा कुनै पनि समयमा 2080 समयप्रति यदि मैले नेगेटिभ वाक्य प्रयोग गरेको छु भने कुनै पनि कालखण्डमा, कुनै पनि समयमा, त्यस वर्षभरिमा, त्यसको लागि सरी, मलाई क्षमा गर्नुहोला। अन्तरात्माले तपाईँ 2080बाट क्षमा माग्दै र 2080ले तपाईँको जीवनमा प्रत्येक दिन लर्निङ दिएको छ, प्रत्येक दिन हाम्रो लाइफलाई प्रोटेक्ट गरेको छ, प्रत्येक दिन हाम्रो फ्यामिली मेम्बरको लाइफलाई प्रोटेक्ट गरेको छ, हामीलाई क्यापेबल बनाएको छ, एबल बनाएको छ यो सोसाइटीलाई, नेपाल आमालाई समृद्ध बनाउनको लागि। 2080 प्रति एउटै भाव, एउटै भावना, एउटै इमोसन्स, ग्रेटिट्युड, आभार र कृतज्ञता। Thank you so much 2080 for your blessings. Thank you so much 2080. Each and every moment of 2080 तपाईँको जीवनको सुनौलो क्षण, गोल्डन मोमेन्ट। एभ्री मोमेन्टबाट लर्निङ। आभार र कृतज्ञता। कुनै पनि गुनासो, कुनै पनि कम्प्लेन 2080 प्रति अब तपाईँको अन्तरात्मामा छैन। जाने र वा अन्जानमा कुनै पनि शब्द 2080 को लागि, बितेको वर्षको लागि यदि मबाट, मेरो मुखबाट प्रयोग भएको थियो भने त्यसको लागि तपाईँ अन्तरात्माले क्षमा, सरी भनिसक्नु भएको छ। तपाईँ सरी माग्दै हुनुहुन्छ। 2080 समयसँग तपाईँ माफी माग्दै हुनुहुन्छ। तपाईँ रियलाइज गरिसक्नु भएको छ कि 2080 मेरो लागि गोल्डेन इयर थियो। तपाईँ यो फिल गर्दै हुनुहुन्छ कि 2080ले प्रत्येक दिन मलाई र मेरो परिवारको सदस्यलाई लर्निङ दिएको छ, प्रोटेक्ट गरेको छ। प्रत्येक इभेन्टले मलाई सिकाएको छ, मलाई क्यापेबल बनाएको छ, मलाई सक्षम बनाएको छ, मलाई योग्य बनाएको छ। त्यसको लागि म 2080 प्रति आभारी छु, कृतज्ञ छु, थ्याङ्कफुल छु। 2080 को सहयोगको लागि, 2080ले मेरो जीवनमा गरेको सहयोगको कुनै पनि भौतिक मूल्य छैन। कुनै पनि शर्तमा 2080 को सहयोगलाई म भौतिक मूल्यले त्यसको ऋणलाई तिर्न सक्दिनँ। म सदैव ऋणी र आभारी रहनेछु वर्ष 2080 तपाईँप्रति। Thank you so much, thank you so much. र यो 2080 प्रतिको आभार र कृतज्ञता आज फेरि तपाईँलाई राति बेडमा जानुभन्दा अगाडि, सुत्नुभन्दा अगाडि बेडमा बसेर आफ्नो बेडरुममा फेरि पनि 2 minute feeling of thankful, feeling of grateful, यो ग्रेटिट्युडको फिलिङलाई एक्सप्रेस गर्नु छ, फिल गर्नु छ। Thank you so much 2080. Thank you so much universe. Thank you so much. र बिस्तारै बिस्तारै फेरि हामी आफ्नो इष्टदेवलाई, आराध्य देवलाई सम्झिँदै हामी सामान्य अवस्थामा फर्किन्छौँ। सो यो 1 विक वैशाख 7 गतेसम्म तपाईँ सबैको लागि मेरो हम्बल रिक्वेस्ट, रातिको टाइममा 2 मिनट 3 मिनट तपाईँले छुट्याउनु छ।
मिनिमम 1 विक 2080 प्रति आभार र कृतज्ञता, ग्रेटफुल, थ्याङ्कफुल को फिलिङ ल्याउनु छ। कुनै पनि गुनासो तपाईसँग रहनु भएन, गुनासो फ्री हुनु छ, पहिलो कन्डिसन। वर्ष 2080लाई गुनासोको नजरले, गुनासोको दृष्टिकोणले, ब्लेमको दृष्टिकोणले हेर्नु छैन। सो 1 विक तपाईले सेल्फ प्र्याक्टिस गर्नु छ। किन यो किनको साइन्समा नजानु, यो धेरै ठुलो साइन्स आफैमा। कमिटेड हामी 1 विक आजबाट कम्तीमा 2 देखि 3 मिनट थ्याङ्कफुलको फिलिङ 80 प्रति। वन्डरफुल। यो प्र्याक्टिसले you can't imagine, तपाईँ 7 डेज रेगुलर, यसकारण तपाईँले टाइम दिएर गर्नुहोस् र तपाईँले गर्दै जाँदा जब तपाईँ आँखा बन्द गरेर 80लाई हेर्न सुरु गर्नुहुन्छ, आज मानौ केही गुनासोको लिस्ट छ, भोलि त्योभन्दा कम हुन्छ, पर्सि त्योभन्दा कम हुन्छ, कम हुँदै जान्छ। यसलाई तपाईँले कम गर्नुहोस्। यो जसरी जसरी कम हुँदै जान्छ 2081मा मिराकल हुने सम्भावना त्यसरी त्यसरी बढ्दै जान्छ। 80 प्रति गुनासो राखेर 81 बेटर हुँदैन। यो डिजाइन your डेस्टिनीको टेस्टेड, क्वान्टम फिजिक्सको ल अफ अट्र्याक्सनको टेस्टेड फर्मुला हो यो, टेस्टेड, यो मेजर फर्मुला हो यो। पछाडि तपाईँ 80ले फर्केर हेर्दै गर्दा नकारात्मक दृष्टिकोणले 80लाई हेरेपछि 81 बेटर हुन्छ, यो भ्रममा बस्नु छैन हामीलाई, किनकि समय एउटै हुन्छ। 80 पनि समय थियो, 81 पनि समय छ र 82 पनि समय नै हो। यदि म समयप्रति गुनासो राख्छु भने मेरो समय बेटर हुँदैन। समयले जे कुरा मलाई दिएको छ त्यसप्रति मलाई थ्याङ्कफुलको फिलिङ छैन भने आउनेवाला समय मेरो बेटर हुन सक्दैन। टाइमलाई बेटर बनाउनु छ भने टाइमले दिएको हरेक इभेन्टप्रति ग्रेटिट्युडको फिलिङ अन्तरात्माबाट हुनु पर्यो। यसको मतलब यो होइन कि कुनै कुरा बिग्रेको छ भने त्यसलाई करेक्सन नगर्ने, करेक्सन गर्नु, तर समयलाई नेगेटिभली हेर्नु, दुवै फरक फरक कुरा छ। कुनै इभेन्टलाई करेक्सन गर्नु फरक कुरा हो र 2080 साललाई नेगेटिभली हेर्नु फरक कुरा हो। हाम्रो भनाइ यति मात्रै छ कि हामी वर्ष 2080लाई यो समय मेरो खराब भयो, समयलाई खराब, समयलाई दोष, समयलाई नेगेटिभली हामी ब्रान्डिङ गर्दैनौँ। अनकन्सियसली माइन्ड त्यसरी नै ट्रेन्ड भएको हुन्छ अधिकांश व्यक्तिको। त फर्मुला यो छ क्वान्टम फिजिक्सको कि समय सबै एउटै हो। समय शिव हो, शिव समय हो, समय तपाईँको इष्टदेव हो, समय तपाईँको आराध्य देव हो, एउटै कुरा हो समय। त बितेको समयप्रति गुनासो यदि मनमा रहिरहन्छ भने ल अफ अट्र्याक्सनले काम गर्दैन, आउने समयलाई बेटर बनाउनको लागि सपोर्टै गर्दैन। त्यसकारण 1 विक मिनिमम हाम्रो संस्कार एकाडेमीको सम्पूर्ण फ्यामिली मेम्बरलाई आजदेखि सुत्नुभन्दा अगाडि 2 मिनट 3 मिनट तपाईँले 2080 प्रति थ्याङ्कफुल, ग्रेटफुल, ग्रेटिट्युड एक्सप्रेस गर्नु छ। Now यो पार्ट 1 विक कम्पलसरी गरिसकेपछि जति गहिरो बलियो भाव ग्रेटिट्युडको बन्दै जान्छ, बुझ्नुहोस् कि अब म 2081 को लागि मेन्टली रेडी भइरहेको छु। अब यो 2081 को लागि प्रिपरेसन स्टार्ट भइरहेको छ। अब 2081 लाई मोर बेटर, मोर प्रोडक्टिभ बनाउनको लागि हामी तयार भइरहेको छौँ। र 2081 को लागि सबभन्दा पहिलो प्राथमिकतामा अब तपाईँ हाम्रो रहनु पर्ने भनेको इन्टेलेक्चुअल इन्टेलिजेन्स। यसपालि हामी इमोसनल इन्टेलिजेन्स र इन्टेलेक्चुअल इन्टेलिजेन्समा धेरै कुरा एनएलपीमा सिक्नेवाला छौँ। धेरै नयाँ कन्टेन्ट त्यसमा हामी थप्दैछौँ यसपालि।
तर यहाँ तपाईँलाई ध्यान के दिनु छ भने इन्टेलिजेन्स इमोसनल पनि हुन्छ र इन्टेलिजेन्स इन्टेलेक्चुअल पनि हुन्छ र इन्टेलिजेन्स आफैमा यो बौद्धिकता हो। त इन्टेलेक्चुअल इन्टेलिजेन्स प्रति हामीलाई अवेर हुनु छ। अब यो इन्टेलेक्चुअल इन्टेलिजेन्स प्रति अवेर हुनुको मतलबले हामी के बुझ्छौँ? त इन्टेलेक्चुअल इन्टेलिजेन्सलाई डिनोट गर्छ ल अफ युनिभर्सको 21 लजहरू मध्येको एउटा law, law of acceptance. Law of acceptance. Intellectual intelligence 2081लाई यदि हामी बेटर बनाउन चाहन्छौँ भने इन्टेलेक्चुअल इन्टेलिजेन्स हामी सबैसँग छ। यसको मतलब यो होइन कि इन्टेलेक्चुअल इन्टेलिजेन्स हामीसँग छैन, तपाईँ हामी सबैसँग यो छ। बट यस कुरालाई अलिकति ट्रिगर गर्ने, सेप गर्ने, एक्टिभेट गर्ने पार्टमा हामी नर्मली मिस गरिरहन्छौँ, विक गरिरहन्छौँ। इन्टेलेक्चुअल इन्टेलिजेन्स एउटै कुरा भन्छ, एक्सेप्टेन्स, एक्सेप्ट गर्ने कुरा। जस्तै 2080 कसैको मनमा होला किन म 2080 प्रति थ्याङ्कफुल हुनु, जे जे सोचेको थिएँ केही पनि पुरा हुन सकेन। यसले भन्छ इन्टेलेक्चुअल इन्टेलिजेन्समा कमी हुनु, त्रुटि हुनु, केही गडबडी हुनु, ल अफ एक्सेप्टेन्सको भाव नहुनु। जबसम्म ल अफ एक्सेप्टेन्स या एक्सेप्टेन्सको भाव आउँदैन, इन्टेलेक्चुअल इन्टेलिजेन्सको लेभल बढ्दैन अधिकांश। किन हुनु? र जसरी जसरी इन्टेलेक्चुअल इन्टेलिजेन्स बढ्दै जान्छ नि, त त्यो किन हुनु भन्ने कुरामा र तपाईँको आफ्नो इन्भल्भमेन्ट र अवेरनेसको जुन स्ट्यान्डर्ड छ, कन्सियसनेस छ, त्यो माथि बढ्दै जान्छ, माथि बढ्दै जान्छ। लक्ष्य, गोल जसको जति क्लियर हुन्छ त्यसको इन्टेलेक्चुअल इन्टेलिजेन्स त्यति प्रभावकारी बन्दै जान्छ। इन्टेलेक्चुअल इन्टेलिजेन्सको गोलसँग कनेक्सन के छ, एउटा म सानो इक्जाम्पलबाट रिलेट गर्न चाहन्छु। जस्तै तपाईँ हामीलाई आज कसैले कहीँ बोलाउँछ, हामी गइहाल्छौँ। दिनभरिमा तपाईँलाई 10वटा प्रोग्रामको इन्भिटेसन आउँछ, त सकेसम्म तपाईँ 10वटै प्रोग्रामलाई एटेन्ड गर्नको लागि चाहनुहुन्छ। इन्टेलेक्चुअल इन्टेलिजेन्सले के भन्छ कि कुनै प्रोग्राममा नजानु भन्ने ठुलो कुरा होइन, तर तपाईँको जुन भिजन छ, तपाईँको जुन गोल छ, त्यसलाई बलियो बनाउनको लागि, त्यसलाई प्रोटेक्ट गर्नको लागि, त्यसलाई ब्यालेन्स गर्नको लागि कहाँ जानुपर्ने र कुन ठाउँ जाँदा तपाईँको लक्ष्य, तपाईँको भिजन, तपाईँको गोल विक भइरहेको छ, त्यसको अवेरनेस नहुनु इन्टेलेक्चुअल इन्टेलिजेन्सको कमी हो। अहिलेको सिनारियो के छ, तपाईँ हामी लक्ष्य लेख्छौँ, तर भोलि यदि 5 दिनको लागि कुनै साथीले अफर गर्छ कि खर्च म पे गर्छु, 5 दिनको लागि तिमी पिकनिक घुम्न हिँड, र अरू पार्टी पैसा तिर्न तयार छ, आउने जाने खाने बस्ने सबै खर्च, त भोलि ब्याग प्याक गरेर हामी घरबाट निस्किहाल्छौँ। तपाईँ होइन होला, मानौ एक्स भन्ने मान्छे, यदि त्यो एक्स भन्ने मान्छेले जुन गोल सेट गरेको छ त्यस गोलसँग रिलेटेड कुन एक्सनलाई म एक्जिक्युसन गर्न गइरहेको छु, त्यसले मेरो गोललाई इम्प्याक्ट के गर्छ, त्यसको यदि अवेरनेस छैन भने इन्टेलेक्चुअल इन्टेलिजेन्स छैन। हामी एभ्री डे म्याक्सिमम काममा इन्भल्भ हुन्छौँ, तर हामी जुन काममा इन्भल्भ भइरहेको छौँ, के त्यो काम तपाईँको लक्ष्यसँग रिलेटेड छ? के त्यो काम तपाईँको लक्ष्यलाई बलियो बनाइरहेको छ? एउटा सानो अर्को इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। भर्खरै एउटा ट्राभलको क्रममा मैले सुनेको, मैले हेरेको एउटा इक्जाम्पल। एकजना पार्टिसिपेन्टले भन्छ कि सर मलाई डिस्ट्र्याक्सन्स धेरै बढी हुन्छ। एकजना पार्टिसिपेन्टले के भन्छ कि सर मलाई डिस्ट्र्याक्सन्स धेरै बढी हुन्छ, अरूले धेरै बढी डिस्टर्ब गर्छ, डिस्ट्र्याक्सन्स आउँछ, मलाई मेरो माइन्डलाई डिस्ट्र्याक्सन धेरै बढी फिल हुन्छ। उसको जीवनमा लक्ष्य पनि धेरै ठुलो छ, सपना पनि धेरै ठुलो छ, डिस्ट्र्याक्सन धेरै बढी हुन्छ।
It's okay. अब मानव उसको मेसेन्जरमा, उसको वाट्सएपमा, उसको विच्याटमा, उसको इमेलमा मेसेजहरू आउँछ, जुन मेसेज उसको लक्ष्यसँग कुनै सरोकार राख्दैन, जुन मेसेज उसको जीवनलाई सुन्दर बनाउनमा कुनै योगदानै राख्दैन, त्यो व्यक्ति त्यो सबै मेसेजको रिप्लाई गरिरहेको छ र त्यस व्यक्तिको भनाइ यो छ कि अरूले मलाई डिस्टर्ब गर्दैछ। उसको मोबाइलमा 100वटा मेसेज आउँछ, 100वटा मेसेजमा 98% मेसेज उसको जीवनलाई, उसको लक्ष्यलाई टच गर्ने खालको मेसेजै होइन, उसको समयलाई किल गर्ने खालको मेसेज मात्रै छ। तर त्यो बिचारा 100मा 100% मेसेजलाई रिप्लाई गर्नमा लागेको छ कम्मर कसेर, एउटा पनि मेसेजको रेस्पोन्स रिप्लाई नछुटोस्। र उसको क्लेम यो छ कि अरूले मलाई डिस्टर्ब गरिरहेको छ। Intellectual intelligence. तपाईँको मोबाइलमा मेसेज आउनबाट तपाईँले रोक्ने होइन, तपाईँको मेसेन्जरमा तपाईँको मेसेज आउनबाट तपाईँले रोक्ने होइन, तर तपाईँ कुन मेसेजको रेस्पोन्स गर्ने यो तपाईँको इन्टेलेक्चुअल इन्टेलिजेन्स हो। तपाईँ म यो कार्यक्रममा जाँदिनँ, मलाई इन्भिटेसन नपठाऊ, त्यो तपाईँ भन्न सक्नुहुन्न। तपाईँलाई इन्भिटेसन लेटर आउँछ, अफर आउँछ कि यहाँ जाउँ, यो गरौँ, त्यो गरौँ। तर कहाँ तपाईँ जाँदै गर्दा, कहाँ तपाईँ इन्भल्भ हुँदै गर्दा तपाईँको लक्ष्य, तपाईँको भिजन डिस्टर्ब हुँदैन, यो अवेरनेस त हाम्रो हो नि। It's called intellectual intelligence. यस कुरालाई बलियो केले बनाउँछ त? ल अफ एक्सेप्टेन्सले। यसको मेजर इस्यु छ, यसको मेजर इस्यु छ। तपाईँले सारा रिलेसनसिपको मान्छेलाई खुस पारेर बाँच्नु छ भने भिजन र गोलमा आगो लगाइदिनुहोस्, कामै छैन त्यसको। यसको मतलब यो भयो कि जति पनि तपाईँको इमेल बक्समा मेल आइरहेको छ, मेसेन्जरमा जस जसले हाई भनेको छ, वाट्सएपमा जस जसले हेलो भनेको छ, तपाईँ आफ्नो सब थोक छोडेर त्यसलाई सन्तुष्ट पार्नुहोस्। दिनभरिमा जतिवटा प्रोग्रामको इन्भिटेसन लेटर आएको छ त्यो हरेक कार्यक्रममा तपाईँ जानुहोस्, पसलमा अरूलाई बसाइदिनुहोस् र सब थोक भ्याउनुहोस्, राति थाकेर आउनुहोस्, रेस्ट गर्नुहोस्, अनि लक्ष्यलाई हेर्नुहोस्, भिजनलाई हेर्नुहोस्, यो किन पुरा भइरहेको छैन, को यसको पछाडि लागेको छ। र त्यो सेट गरेर लेखेर मात्रै भएन, इन्टेलेक्चुअल इन्टेलिजेन्स प्रति हामी अवेर हुँदैनौँ भने my dear family member, 2080 मा जति बढी हामीले स्ट्रगल गर्नु पर्यो या हामीले जति एनर्जी खर्च गर्नु पर्यो त्यही लेभल 81 मा पनि रहन्छ। इच एन्ड एभ्री स्टेप्समा एभ्री डे तपाईँ हाम्रो इन्टेलेक्चुअल इन्टेलिजेन्स अवेरनेसमा अब हामीले बिस्तारै बिस्तारै काम गर्नु छ कि कहाँ म जाँदा, के गर्दा, कुन ठाउँमा इन्भल्भ हुँदा मेरो लक्ष्य, मेरो गोल, मेरो भिजन, मेरो मिसनलाई सपोर्ट हुन्छ, त्यहाँ जानुहोस्, हुँदैन त्यसप्रतिको अवेरनेस बढाउनुहोस्। अरूले के सोच्छ त्यो तपाईँ सोच्न थाल्नुभयो भने तपाईँको भिजन, मिसन, लक्ष्य डिस्ट्र्याक्ट हुन्छ। अरूले के सोच्छ त्यो अरूको काम हो, अरूको काम तपाईँ नगर्नुहोस्। त्यो अरूले के सोच्छ त्यो काम तपाईँको छँदै छैन, त्यो काम अरूको। अरूको काम तपाईँ गर्न थाल्नुहुन्छ कि अरूले के सोच्छ त तपाईँको काम स्लो हुन्छ, यो 100% ग्यारेन्टी छ। अरूले मलाई भोलिको प्रोग्राममा 10 बजे बोलाएको छ, गइन भने के सोच्छ त्यो सोचेर तपाईँ 2 घन्टा आफ्नो टाइम किल गरेर त्यहाँ जानुहुन्छ र त्यहाँ जाँदै गर्दा तपाईँको लक्ष्य, तपाईँको भिजन, तपाईँको मिसनसँग त्यो प्रोग्रामको 1% पनि लेना देना छैन भने म भन्छु सिधै नो भन्नुहोस् कि म यो कार्यक्रममा आउन सक्दिनँ, म जान्नु। तर अरूले के सोच्छ त्यसकारण तपाईँ जाँदै हुनुहुन्छ भने लेखेको लक्ष्यलाई टाटा र गुड बाई भन्दा भएको त्यो एभरेज मिडियोकर गोल नै रहन्छ। इन्टेलेक्चुअल इन्टेलिजेन्समा हामीलाई काम गर्नु छ।
2081लाई हामी आफ्नो गोल, हामी भिजन, हामी मिसनको साथ बलियो र पावरफुल बनाउने हो भने यो कुनै नेगेटिभ पार्ट होइन, कुनै नेगेटिभ पार्ट हो। फ्रेन्डले के सोच्छ, रिलेटिभले के सोच्छ, यसले के सोच्छ, उसले के सोच्छ, सबले के सोच्छ, त्यो तपाईँ बसेर सोच्ने हो भने भन्नुहोस् त, तपाईँले जुन लक्ष्यलाई लिनुभएको छ त्यो अरूले पुरा गर्नमा केही गर्दै गर्दैन। त अरूले के सोच्छ अरूले सोच्न दिनुहोस्। तपाईँ हामी आफ्नो इन्टेलेक्चुअल इन्टेलिजेन्समा काम गर्नु र इन्टेलेक्चुअल इन्टेलिजेन्समा जसरी जसरी हामी अगाडि जान्छौँ नि, इभेन्टप्रतिको स्वीकारोक्ति भाव, ल अफ एक्सेप्टेन्स बलियो हुँदै जान्छ। जीवनमा जे भइरहेको छ या जे भयो त्यसबाट हामी maximum benefit, advantage, learning, positive कुरा मात्रै हामी लिन्छौँ। एक्सेप्टेन्सको भाव बलियो हुँदै गयो। कुनै पनि घटना घट्दै जाँदा, लाइफमा कुनै पनि इभेन्ट आउँदै जाँदा इन्टेलेक्चुअल इन्टेलिजेन्स बलियो भइरहेको छ भने हाम्रो ल अफ एक्सेप्टेन्स पनि बलियो हुन्छ। इन्टेलेक्चुअल इन्टेलिजेन्सको ल अफ एक्सेप्टेन्ससँग धेरै गहिरो नाता छ र धेरै ठुलो कुरा। यसप्रति तपाईँ आफ्नो लर्निङलाई बढाउनुहोस्। 2081 जीवनमा दुईटा कुरा, यो सबै कुरा तपाईँलाई थाहा हुनु पर्यो। तपाईँ 2081ले बेटर बनाउन चाहनुहुन्छ भने जीवनभर एउटा फर्मुला याद राख्नुहोस्, every year new learning, every day new learning. म सिक्दैछु, हरेक समयले मलाई सिकाउँदैछ, त्यो भाव तपाईँसँग हुनु पर्यो। अब हामी मेजर पार्टमा प्रवेश गर्दैछौँ। त मेजर पार्टमा प्रवेश गर्नुभन्दा अगाडि एउटा हामी म्युजिकल थेरापी लिँदै माइन्डलाई रिफ्रेस गर्दै हामी अगाडि बढ्छौँ। डन? ओके ओके, भनेपछि तपाईँ सबैले भनिसक्नु भएको छ। ओके, ठिक छ। जस्ट यो सङलाई हामी एन्टरटेन गर्छौँ, then फेरि हामी फर्दर कन्टेन्टमा अगाडि बढ्छौँ। Just a moment. तपाईँ सबैले गोल लेख्नु भएको जसको बाँकी छ त्यो लेख्दै गर्नुहोस्। अहिले फेरि यसको धेरै बढी काम छ, यो होइन कि फेरि मैले बिर्सिसकेँ र तपाईँले लेख्नु छैन, नो, त्यो पार्ट होइन। मेरो साउन्ड सुनिएको छ? म अडिबल छु? हेलो
सर, अडिबल हुन्छ सर, एकदम क्लियर छ।
ओके, सो जस्ट हामी 2 मिनट म्युजिकल थेरापी लिँदै अगाडि बढ्छौँ। साउन्ड आइरहेको छ?
बस सोचने से कुछ ना होगा, खुद मंजिल पास न आएगी।
तपाईँलाई आफ्नो लक्ष्य, जसको लक्ष्य लेख्न बाँकी छ लक्ष्य पनि लेख्नुहोस्। कसैको बाँकी छ भने लक्ष्यलाई पनि लेख्दै जानुहोस्।
बस सोचने से कुछ ना होगा, खुद मंजिल पास न आएगी। बिन संघर्ष किए तुझको जीत भी रास न आएगी।
2081 तपाईँ सबैलाई धेरै बेटर बनाउनु छ।
जो गिरा है वो हारा नहीं, जो उठा नहीं वो हार गया। ना उम्मीदी और आलस ही बड़े बड़ों को मार गया। तो उठो, चलो आगे बढ़ो, जो भी चाहा है तूने एक दिन तेरा होगा।
Everyone, be energetic.
बस सोचने से कुछ ना होगा, करने से होगा।
Everyone, everyone.
बस सोचने से कुछ ना होगा, करने से होगा। घुट घुट के जीने से ना होगा, लड़ने से होगा। लड़ने से होगा। कभी।
कभी तुझको ऐसा लगेगा ये तेरे बस की बात नहीं, लेकिन सुबह होना जिसकी ऐसी कोई भी रात नहीं। कभी कभी तुझको ऐसा लगेगा ये तेरे बस की बात नहीं, लेकिन सुबह होना जिसकी ऐसी कोई भी रात नहीं। संघर्ष करो, डटे रहो, तुम हार कभी मत मानना, अपने अंदर जुनून को तुम कभी मत मारना। एक
ओके, भिजन बोर्डको टोटल प्र्याक्टिकल पार्ट हामी कम्प्लिट गर्नेवाला छौँ। म्युजिक आयो, साउन्ड आएको छ।
तू मेरा हुकुम का इक्का, तू ही मेरी क्रिकेट का छक्का, मैं अलादीन तू मेरा जिन, मैं अधूरा तेरे बिन।
New year celebration.
तू मेरी बोली का सिक्का, तू ही दिलदार मेरा पक्का, तू अलादीन मैं तेरा जिन, मैं अधूरा तेरे बिन।
Move your body.
मैं किसी से कम नहीं तूने सिखाया, जीने का नुस्खा यही तूने बताया। नाच मेरी जा होके मगन तू, छोड़ के सारे किंतु परंतु। नाच मेरी जान होके मगन तू, छोड़ के सारे किंतु परंतु। मार छलांगे छूले गगन तू, छोड़ के सारे किंतु परंतु। नाच मेरी जान होके मगन तू, छोड़ के सारे किंतु परंतु।
नयाँ सालमा अलिकति म्युजिक, मस्ती, मनोरञ्जन त हुनै पर्यो। It's okay. 2081 को गोल सेटिङमा हामी अगाडि बढ्दै गर्दा, भिजनको क्ल्यारिटीमा अगाडि बढ्दै गर्दा पर्सनालिटीले सबभन्दा मेन रोल प्ले गर्छ। एनएलपी साइन्स अफ माइन्डको मेजर मोडालिटी के छ भने जुन व्यक्तित्व हामी भन्छौँ, पर्सनालिटी भन्छौँ, यो पर्सनालिटीमा सबभन्दा मेन खेल तपाईँ हामी सबैको पर्सनल रियालिटी छ। एभ्री पर्सनको आफ्नो एउटा रियालिटी छ, त्यसलाई भन्छ पर्सनल रियालिटी। र यो पर्सनल रियालिटी फरक हुँदो रहेछ। हरेक व्यक्तिको आफ्नो एउटा रियालिटी छ, हरेक व्यक्तिको सत्य फरक छ। व्यक्तिले सत्यलाई सत्यको आधारमा हेर्दैन, हेर्नै सक्दैन, एनएलपी भन्छ। हाउ त्यसमा नजानु होला, जसले एनएलपी कोर्स गर्नुभएको छ उहाँलाई थाहा छ, र जसले गर्नुभएको छैन उहाँको माइन्डमा एउटै कुरा हुनु पऱ्यो कि मलाई गर्नु छ। तर फर्मुलाले के भन्छ कि पर्सनालिटी, हरेक पर्सनको पर्सनल रियालिटी, पर्सनल ट्रुथ फरक हुन्छ। र जुन पर्सनल रियालिटी जुन लेभलबाट फरक हुन्छ त्यसैको आधारमा मान्छेको आफ्नो एक्सटर्नल वर्ल्डमा रियालिटी क्रिएट हुन्छ। र यो पर्सनल रियालिटीलाई ट्रिगर गर्ने सबभन्दा मेन फ्याक्टर छ प्रेजेन्ट मोमेन्ट। र प्रेजेन्ट मोमेन्टमा बेटर पर्फर्मेन्स गर्नको लागि मेजर पोइन्ट छ इन्टेलेक्चुअल इन्टेलिजेन्स। प्रेजेन्ट मोमेन्टलाई बेटर तरिकाले रेस्पोन्स गर्नको लागि इन्टेलेक्चुअल इन्टेलिजेन्सले सबभन्दा मेन रोल प्ले गर्छ। इन्टेलेक्चुअल इन्टेलिजेन्समा जसरी जसरी हाम्रो अवेरनेस बढ्दै जान्छ, हाम्रो प्रेजेन्ट मोमेन्ट प्रोडक्टिभ हुँदै जान्छ र प्रेजेन्ट मोमेन्ट जसको जति बढी प्रोडक्टिभ हुन्छ त्यसको पर्सनल रियालिटी त्यति strong, benefited, goal oriented, vision oriented, आफ्नो सपना, लक्ष्य, भिजनसँग सम्बन्धित त्यो रियालिटी बन्दै जान्छ। पर्सनालिटीलाई हामी पर्सन्सको रियालिटीबाट हेर्छौँ।
हामी सबैको पर्सनालिटी यसकारण फरक हुन्छ कि हामी सबैको पर्सनल रियालिटी फरक फरक छ र प्रेजेन्ट मोमेन्टले हाम्रो पर्सनल रियालिटीलाई ट्रिगर गरिरहेको छ। So present moment, intellectual intelligence र पर्सनको पर्सनल रियालिटी, यो सबै एकअर्कासँग इन्टर रिलेटेड फ्याक्टर हो। त्यसकारण वर्तमान समयमा बस्ने कुरा अध्यात्मले, स्पिरिचुअल गुरुहरूले जुन भन्नुहुन्छ, हाम्रो प्यारेन्ट्सले जुन भन्नुहुन्छ, यसको क्वान्टम फिजिक्ससँग धेरै स्ट्रङ कनेक्सन छ। क्रिएटिभिटीलाई, प्रोफेसनल एथिक्सलाई, प्रोफेसनल पावरलाई र हाम्रो पर्सनल रियालिटीलाई इफेक्टिभ, बेटर, प्रोडक्टिभ बनाउनुमा यसको धेरै मेजर रोल छ। So my dear family member, हाम्रो पर्सनालिटीले नै हाम्रो पर्सनल रियालिटीलाई क्रिएट गर्छ। त्यसकारण तपाईँ हामी सबैको पर्सनल रियालिटी, संसार एउटै छ, समय एउटै छ, 2081 साल सबैको लागि साल यही रहन्छ, तर हामी सबैको रियालिटी फरक फरक हुन्छ र हामी सबैको रियालिटी यसकारण फरक हुन्छ कि हाम्रो संसार पर्सनली हाम्रो लागि रियालिटी फरक छ। यसको लागि इन्टेलेक्चुअल इन्टेलिजेन्सको बारेमा केही कुरा जुन हामी गरेको छौँ, त्यसप्रतिको awareness, it's my humble request, तपाईँले बढाउनु छ, त्यसमा कन्सियस हुनु छ। तपाईँ मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो रियालिटीलाई क्रिएट गर्नुहुन्छ। र अब म रेकर्डिङलाई अफ गर्दैछु र एउटा सानो टुल्स तपाईँलाई दिन्छु, त्यसपछि फेरि रेकर्डिङ स्टार्ट गर्छु, किनकि जो यहाँ प्रेजेन्ट हुनुहुन्छ यो कुरा उहाँको लागि मात्रै। अब तपाईँ सबैलाई हामीले रेकर्डिङ अफ गरेर यो वैदिक स्विच वर्डको बारेमा केही कुरा गर्यौँ र भोलिको सेसनमा हामी फेरि जो जो रहन्छौँ उहाँलाई फेरि दुईटा एक्स्ट्रा वैदिक स्विच वर्ड 2081 को लागि हामी पाउँछौँ, त्यसको प्रयोगलाई बुझ्छौँ र यो कनेक्टेड पार्ट जोइन्ट भएर लिङ्क अपलोड भएर आउँछ। तपाईहरुलाई के लाग्छ, टाइम म्यानेजमेन्ट यो आवश्यक कुरा हो कि होइन? My dear family member, तपाईलाई के लाग्छ, 2081 लाई बेटर बनाउनको लागि टाइम म्यानेजमेन्ट जरुरी छ या छैन? टाइम म्यानेजमेन्टमा ध्यान दिनुपर्छ या पर्दैन? कि बिना टाइम म्यानेजमेन्टको प्लानले हामी 2081 मा अगाडि बढ्ने? कस कसलाई लाग्छ कि टाइम म्यानेजमेन्टमा ध्यान दिनुपर्छ? Why type गर्नुहोस्। टाइम म्यानेजमेन्टमा ध्यान दिनुपर्छ भन्ने लाग्छ भने why type गर्नुहोस्। टाइम म्यानेजमेन्ट जरुरी कुरा हो। धेरैजना मान्छेले टाइम म्यानेजमेन्टको मात्र ट्रेनिङ पनि लिन्छ। टाइम म्यानेजमेन्ट इसेन्सियल कुरा हो, तर न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ एनएलपीले के भन्छ कि टाइम म्यानेजमेन्ट न यो संसारमा कसैले गरेको छ, न गर्न सक्छ, न कसैको क्षमता छ। यो भ्रमबाट जति चाँडै बाहिर निस्किन सकिन्छ हेल्थको लागि त्यति फाइदा। किनकि शब्दले माइन्डमा कन्फ्युजन क्रिएट गर्छ। तपाईँ हामी टाइमलाई म्यानेज गर्न सक्दैनौँ। जुन कुरा तपाईँको कन्ट्रोलमा हुन्छ नि म्यानेज त्यसलाई तपाईँ गर्न सक्नुहुन्छ। टाइम तपाईँ हाम्रो कन्ट्रोलमा छैन। त जुन कुरा तपाईँ हाम्रो कन्ट्रोलमै छैन त्यसको म्यानेजमेन्ट हामी गर्छौँ कसरी? सिम्पली मलाई भन्नुहोस्, छ यो सम्भव? केशव डङ्गोलजी छ पोसिबल? छैन। मात्रै हातले भनिदिनुहोस्, म्युटमा हुनुहुन्छ तपाईँ, मात्रै हातले भनिदिनुहोस् छ कि छैन। टाइम तपाईँको कन्ट्रोलमा छ? टाइम तपाईँको अनुसार हिँड्छ? टाइम फ्रेम 24 आवरलाई तपाईँ 30 our बनाउन सक्नुहुन्छ, 12 घन्टाले 16 घन्टा सकिन्छ। टाइममा जहाँ कुनै कन्ट्रोल तपाईँको छैन त्यसको म्यानेजमेन्ट तपाईँ कसरी गर्ने? पहिलो प्रश्न आफैलाई गर्नुहोस्। त्यो टाइम म्यानेजमेन्टको चक्करबाट बाहिर निस्किनु पर्यो 2081 ले बेटर बनाउनु छ भने।
त मनमा तपाईँको जिज्ञासा आउँछ कि टाइम म्यानेजमेन्टको चक्करबाट म बाहिर निस्किन्छु भने फेरि मेरो टाइम प्रोडक्टिभ बन्छ कसरी? टाइम म्यानेजमेन्ट गरेर टाइम म्यानेजमेन्ट बेटर हुँदैन। अहिलेको रिसेन्ट एप्रोचले के भन्छ, टाइम म्यानेजमेन्ट होइन, क्वान्टम टाइम थ्योरीले, क्वान्टम फिजिक्सको क्वान्टम टाइम थ्योरीले धेरै कुरा भनेको छ, बट क्वान्टम टाइम थ्योरीको एउटा मेजर पार्ट के छ भने कि जुन व्यक्तिको टु do list clear हुँदैन, समस्या टाइम म्यानेजमेन्टको छैन, समस्या छ कि टु do list. भोलि तपाईँ के गर्ने के नगर्ने त्यसको टु do list बनेको छैन, या टु do लिस्टमा क्ल्यारिटी छैन, या टु do लिस्टमा सिग्निफिकेन्स छैन। समस्या छ टु do लिस्टमा, ट्रेनिङ चाहियो टाइम म्यानेजमेन्ट, बडा गडबड कुरा छ। र टु do लिस्टमा कसलाई समस्या आउँछ त जसको प्रायोरिटी क्लियर छैन कि भोलि कुन काम मेरो लागि सबभन्दा बढी जरुरी छ, आवश्यक काम के छ, मेरो लक्ष्य, मेरो सपना, मेरो भिजन, मेरो मिसन, भोलि 12 घन्टामा कुन काम मेरो लागि सबभन्दा बढी इम्पोर्टेन्ट छ, त्यसपछिको नेक्स्ट इम्पोर्टेन्ट काम के छ, वर्कलाई प्रायोरिटाइज गर्न सक्ने यदि एबिलिटी आएन भने, आँखा हेर्न सकेन भने त्यस व्यक्तिको टाइम अफकोर्स बिग्रिन्छ। त टाइम म्यानेजमेन्ट गर्ने होइन, प्रायोरिटी म्यानेजमेन्ट गर्ने हो। Change the mindset. Time तपाईँ हामीले के म्यानेज गर्न सक्छौँ? पोसिबलै छैन। तर 2081 मा एउटा mindset, no time management, priority management. भोलि मेरो प्राथमिकता के छ त्यसको टु do list हामीसँग हुनु पर्यो। टाइमलाई थोरै तपाईँ 60 मिनटलाई 70 मिनट बनाउन सक्नुहुन्छ, 11 बजेलाई 12 बजे तपाईँ गर्न सक्नुहुन्न। टाइम तपाईँ हाम्रो कन्ट्रोलमा छैन, त जुन कुरा हाम्रो कन्ट्रोलमै छैन त्यसको म्यानेजमेन्ट हामी कसरी गर्न सक्छौँ? It's very simple question. प्राथमिकता मेरो के हो यो मेरो कन्ट्रोलमा छ, यसलाई म कन्ट्रोल गर्न सक्छु। कन्ट्रोलेबल थिङ्समा एनर्जी लगाउनुहुन्छ भने रिजल्ट राम्रो हुन्छ, अनकन्ट्रोलेबल थिङ्समा एनर्जी लगाउनुहुन्छ भने डिस्ट्र्याक्सन मात्रै हुन्छ। प्रोग्रामको इन्भिटेसन तपाईँले आउँछ, त्यो तपाईँको कन्ट्रोलमा छैन। रोटरी क्लबले तपाईँलाई बोलायो, लायन्सले बोलायो, किवानीले बोलायो, जेसिसले बोलायो, साथीभाइले बोलायो, त्यो तपाईँको कन्ट्रोलमा छैन। तपाईँ कहाँ जाने कहाँ नजाने त्यो तपाईँको कन्ट्रोलमा छ। जुन हाम्रो कन्ट्रोलमा छैन त्यसको म्यानेजमेन्टमा दिमाग लगाउनु नै हुँदैन। जुन तपाईँको कन्ट्रोलमा छ दिमाग त्यहाँ लगाउनु। तपाईँलाई म्यासेज कसले पठाउँछ त्यो तपाईँको कन्ट्रोलमा छैन, तर तपाईँ कुन म्यासेजको रिप्लाई बसेर गर्ने त्यो तपाईँको कन्ट्रोलमा छ। सो टाइम म्यानेजमेन्ट नो, बोल्नुहोस् बोल्नुहोस्, टाइम म्यानेजमेन्ट होइन, प्रायोरिटी म्यानेजमेन्ट बोल्नुहोस्। 2081 मा फोकस प्रायोरिटी म्यानेजमेन्टमा, एभ्री डे टु do लिस्टमा तपाईँसँग रिटेन फर्मेटमा टु do list हुनु पर्यो। प्राथमिकता, प्रायोरिटी म्यानेजमेन्ट, यो चक्करबाट बाहिर निस्किहाल्नुहोस्। म्याक्सिमम मान्छे टाइम म्यानेजमेन्टको लुपमा, टाइम म्यानेजमेन्टको सिस्टममा टाइमलाई म्यानेज गर्नुपर्छ, नो, प्रायोरिटीलाई म्यानेज गर्नुपर्छ। तपाईँको प्राथमिकता के छ त्यो हामीले हेर्न सक्नु पर्यो। प्रतिज्ञा राजवंशीको भोलिको प्राथमिक कामहरू के के छ, राजकुमारजीको भोलिको प्राथमिकता कामहरू के के छ, हृदयराज बजगाईजीको भोलिको दिनभरिमा प्राथमिकता के के छ। प्राथमिकता माइन्डले क्लियरली हेर्न सक्नु पर्यो, टु do लिस्टमा क्लियर हुनु पर्यो। यदि टु do list clear बनिरहेको छैन, यसको मतलब मेरो माइन्डले वर्कलाई प्रायोरिटाइज गर्न सकेको छैन। मेरो लक्ष्य, मेरो भिजनको आधारमा मेरो भोलिको कामको प्राथमिकता मलाई थाहा छैन। So my dear family member, clarity on to do list. एक साल, it's my humble request, कि हामी टाइमलाई म्यानेज गर्ने चक्करबाट बाहिर निस्कौँ, प्रायोरिटीलाई म्यानेजमेन्ट गरेर एक साल हामी अगाडि बढौँ। Do your commitment, commitment, commitment कि हामी अब आफ्नो प्रायोरिटिजलाई म्यानेजमेन्ट गर्छौँ। हात उठाउनुहोस्, हात उठाउनुहोस्। शनिदेवलाई साक्षी राखेर हामी कुरा गर्दैछौँ, इष्टदेव शनिदेव। हामी प्रायोरिटीलाई म्यानेजमेन्ट गर्ने प्रयास गर्छौँ। हाम्रो फोकस प्रायोरिटी म्यानेजमेन्टमा रहन्छ। एभ्री डे टु do लिस्टको आधारमा 2081 मात्रै एक साल म अगाडि बढ्ने कमिटमेन्ट गर्छु। वन्डरफुल। जय शनिदेव, जय गुरु महाराज। सो हेर्नुहोस्, Money, most beautiful energy, most powerful energy, money. मनीलाई तपाईँ हामी सबै सनातन कालदेखि र वैदिक एप्रोचमा पनि मनीलाई लक्ष्मी भनिन्छ। क्लियर छ यसमा? यसमा कुनै डाउट छैन, तपाईँ सबैलाई थाहा छ यो कुरा। मनीलाई लक्ष्मी भनिन्छ। र लक्ष्मी जुन छ बिना लक्ष्यको कहिले पनि जीवनमा आउँदैन। लक्ष्मी जुन छ बिना लक्ष्यको जीवनमा कहिले पनि आउँदैन। Never, never and ever. त 2081 मा चाहियो मनी, माता लक्ष्मीको आशीर्वाद चाहियो। कम्ती मुन्डो त हलाइदिनुहोस्, मनी चाहियो, चाहियो। सबभन्दा पोजिटिभ कुरा हो मनी। माता लक्ष्मीको ब्लेसिङ्स चाहियो, तर माता लक्ष्मी बिना लक्ष्यको आउँदै आउँदैन। उहाँको आफ्नो एउटा कन्डिसन छ, शर्त छ कि भाइ तिमीसँग लक्ष्य छ त म आउँछु, लक्ष्य छैन त आउँदैन। अब माता लक्ष्मीले यस्तो शर्त किन राख्नुहुन्छ? किनकि लक्ष्य भनेको भगवान विष्णुको एनर्जी हो, लक्ष्य भनेको मस्कलाइन एनर्जी हो, मनी फेमिनाइन एनर्जी हो। जुन ठाउँमा श्रीमानको अनादर हुन्छ, श्रीमती त्यो ठाउँमा जान चाहँदैन। यो श्रीमतीको आफ्नो धर्म, श्रीमतीको आफ्नो स्वभाव। नर्मली तपाईँ हेर्नुहुन्छ त जुन व्यक्तिको जीवनमा भगवान विष्णुको ब्लेसिङ्स छैन, उसलाई आफ्नो लक्ष्यमा क्ल्यारिटी छैन, लक्ष्य सेट छैन, टु do लिस्टमा प्राथमिकता छैन, वर्क प्रायोरिटाइज गरेको छैन, प्रायोरिटी म्यानेजमेन्टमा ध्यान छैन, कहाँ जाने कहाँ नजाने, कसको इमेलको आन्सर गर्ने कसको इमेलको आन्सर नगर्ने, ऊ त्यसैमा कन्फ्युजनमा बसेको छ। यसको मतलब भगवान विष्णुको एनर्जी धेरै बढी बिग्रेको छ। लक्ष्य गडबड छ। कन्सियस लेभलमा लक्ष्य होला, अवचेतन मनमा लक्ष्य धेरै गहिरो तरिकाले छैन, ऊ भ्रममा छ कि मसँग लक्ष्य, मसँग सपना छ, मसँग भिजन छ, भ्रममा छ। Money and success feminine energy, vision and goal masculine energy. बिना भगवान विष्णुको आशीर्वादले माता लक्ष्मी प्रसन्न हुनुहुन्न। मनी एन्ड सक्सेस यसको बिना मेटेरियलिस्टिक लाइफ केही छैन। संसार सुन्दर बनाउन हामी सक्दैनौँ, परिवार सुन्दर बनाउन सक्दैनौँ। इन्टेलेक्चुअल इन्टेलिजेन्स ले गोल र भिजन प्रतिको क्ल्यारिटी बढाउँदै जान्छ। भगवान विष्णुको ऊर्जा जति बलियो हुन्छ, माता लक्ष्मी आप से आप तपाईँको अगाडि प्रकट भइहाल्नुहुन्छ। एनर्जी मनी एन्ड सक्सेसमा होइन, energy vision and goal. Energy vision and goal.
सो my dear family member, हामी यसलाई हेर्दैछौँ, बुझ्दैछौँ। अब हामी 10 मिनटमा सेसनलाई आज सम अप गर्छौँ। 10 मिनटमा हामी सेसनलाई समाप्त गर्छौँ, तर एउटा मेजर कुरालाई सिकेर बुझेर अहिले कसरी लिभ नगर्नुलाई मेजर पार्टलाई बुझेर, किनकि भोलि फेरि त्यसै पार्टबाट स्टार्ट हुन्छ। तपाईँको भोलि भिजन बोर्ड तपाईँले बनाउनु छ। भिजन बोर्डको लागि A4 साइजको पेपर, ब्ल्याङ्क पेपर सबैले दुई चारवटा लिएर बस्नुहोला, हैन? भोलि हामी स्पेसल वर्कआउट भिजन बोर्डमा गर्नेवाला छौँ। सो जस्ट अ मोमेन्ट, मैले अलिकति स्लाइडलाई त्यहाँ हाइड गरिदिएँ, केही समय कम भएको कारणले म फटाफटमा पार्ट सकाइहालेँ। Last 10 minute. तपाईँ हाम्रो जीवनमा वर्ष 2081 मा my dear family member सबभन्दा बढी अब अन्य सबै फर्मेट टुल्सलाई बुझ्दै जाँदा यस वर्षलाई मोर प्रोडक्टिभ इफेक्टिभ बनाउनको लागि हामीले आफ्नो माइन्डमा यो नर्मल कुरा हो, तपाईँले थाहा भएको कुरा हो, बट म रिपिट मात्रै गरिदिँदैछु। The only things that produce the result in our day to day life, हाम्रो डे टु डे जीवनमा रिजल्ट क्रिएट गर्ने एउटै कुरा छ, त्यो के हो? एक्सन। एक्सन। हामी लक्ष्य जति लेखिहालौँ, भिजन जति डिजाइन गरिहालौँ, तर हामी एक्सन लिएनौँ भने रिजल्ट बन्दैन। संसारले रिजल्ट हेर्छ, एफर्ट हेर्दैन। समाजले रिजल्ट हेर्छ, तपाईँको छोराछोरीले रिजल्ट हेर्छ, तपाईँको आमा बुवाले रिजल्ट हेर्छ। तपाईँ अफिस जानुहोस्, एक सालसम्म फर्केर आउनुहोस्, त्यो ठुलो कुरा छैन। पैसा कति ल्याउनु भयो, पैसा कति बनाउनु भयो, एचिभमेन्ट के भयो, रिजल्ट, रिजल्ट। त रिजल्ट संसारले हेर्छ र रिजल्टको लागि सबभन्दा मेजर कुरा हो एक्सन, एक्सन, एक्सन। र साइन्स अफ एक्सनको आफ्नै फर्मुला छ। एक्सन गेट्स रिजल्ट, यो सबैलाई थाहा छ, सबैलाई थाहा छ। एक्सनले रिजल्ट जीवनमा क्रिएट गर्छ। तर कन्सिस्टेन्ट एक्सन, कन्सिस्टेन्ट एक्सन यो गाह्रो कुरा छ। एक्सन आज लियो, भोलि रेस्ट चाहियो। 3 दिन एक्सन लियो, अब उसलाई 2 दिन घुम्नु पर्यो। 4 दिन कन्टिन्यू एक्सन लियो, अब उसलाई 4वटा रिलेटिभ कहाँ गएर गफ गर्नु पर्यो। बहुत एक्सन मैले लिइहालेँ। 2081 एक वर्ष जुन कुरा तपाईँलाई थाहा छ एक्सन क्रिएट रिजल्ट, त्यसलाई कन्सिस्टेन्सी, निरन्तरता प्रदान गर्ने बानी धेरैको हुँदैन। कन्सिस्टेन्ट एक्सनले मात्रै कन्सिस्टेन्ट रिजल्ट क्रिएट गर्छ। सबभन्दा मेजर इस्यु कन्सिस्टेन्ट एक्सनमा छ, कन्सिस्टेन्ट एक्सनमा छ। सो my dear family members, यो जीवनको फर्मुला छ, poor action create poor result. यदि तपाईँको जीवनमा, हाम्रो जीवनमा 2080 मा रिजल्ट कमजोर बन्यो भने एक्सन कमजोर थियो। हाम्रो ध्यान टाइम म्यानेजमेन्टमा थियो, प्रायोरिटी म्यानेजमेन्टमा थिएन। हाम्रो ध्यान मनी एन्ड सक्सेसमा थियो, माता लक्ष्मीमा थियो, विष्णुमा थिएन। यदि ध्यान माता लक्ष्मीमा रहन्छ, यदि तपाईँ हाम्रो एक्सन कमजोर रहन्छ, यदि हाम्रो ध्यान टाइम म्यानेजमेन्टमा रहन्छ, त समय स्वाभाविक छ कमजोर रहन्छ। ध्यान उल्टो उल्टो कुरामा रहन्छ, माइन्ड उल्टो उल्टो कुरामा रहन्छ, किनकि माइन्ड ट्रेन नै त्यसरी भएको छ। Poor action create poor result, powerful action create powerful result, massive action create massive result. त तपाईँलाई पुअर एक्सन होइन, पावरफुल एक्सन होइन, 2081 तपाईँ हामी सबैको म्यासिभ एक्सन, धेरै ठुलो action, consistent action, regular actions र मोर पावरफुल एक्सनलाई निरन्तरता दिनु छ। यसलाई निरन्तरता दिनु छ। एभ्री डे हाम्रो पावरफुल एक्सन, म्यासिभ एक्सन हुनु पर्यो रेगुलर बेसिसमा। Taking bold Focused action create explosive result. र यस एक्सन रिजल्टमा धेरै रिसर्च, धेरै बुक्स, धेरै जर्नल वर्ल्ड वाइड रिलिज छ। जन डी लेमेले पनि, जो साइन्स अफ माइन्डको कोच हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, हजारौं व्यक्तिको लाइफलाई रिसर्च गर्दा सक्सेसको एउटै मेजर मन्त्र छ, everyday explosive actions, powerful actions, attacking actions relating to goal, vision, every day, every moment, intellectual intelligence. अब समस्या यहाँ यो छ, how do you turn our action into powerful action? यसको लागि साइन्स अफ माइन्ड नै प्रयोग छ, माइन्डकै खेल छ। जबसम्म माइन्डमा हाम्रो गोलको फ्रिक्वेन्सी कनेक्ट हुँदैन, गोलको फ्रिक्वेन्सी एट्र्याक्ट हुँदैन, तबसम्म हामी आफ्नो नर्मल एक्सनलाई पावरफुल एक्सनमा बनाउन जान सक्दैन। That's why try to connect with your goal in your subconscious world, in your subconscious mind. जबसम्म हामी अवचेतन मनको संसारबाट आफ्नो लक्ष्यसँग कनेक्ट हुँदैनौँ, तबसम्म एक्सन पावरफुल एक्सनमा जाँदैन। अब यहाँ कनेक्ट हुने कसरी? How connect हुने कसरी? यसको लागि साइन्स अफ माइन्ड पनि हामीले बुझ्नु छ। कनेक्ट हुने कसरी, यो फर्मुला म भोलि दिइहाल्छु। तर NLP, hypnosis and life coaching, most advance powerful journey वैशाख 12 गतेदेखि 55 डेजको यात्रा सुरु हुँदैछ। तर यसको आन्सर हामी भोलि पाइहाल्छौँ। हाउ भोलि हामी भिजन बोर्ड सबैजना बनाउँछौँ। भिजन बोर्डको टोटल हामी साइन्सलाई सिक्छौँ। यो हाउको आन्सर छ framework of goal and action. र तपाईँ सबैलाई एउटा नर्मल रिक्वेस्ट, आज जतिजनाले गोल लेख्नुभयो सबैजना आफ्नो क्रस चेक गर्नुहोस् त। एभ्री वान क्रस चेक गर्नुहोस् जतिजनाले लेख्नु। गोल र एक्सनको फ्रेमवर्कको स्ट्रक्चर बुझिहाल्नुहोस्। एउटा पिरामिड हुन्छ, यसलाई भन्छ गोल पिरामिड। ध्यान दिनुहोस्, यो गोल सेटिङको मेजर साइन्स हो, यसलाई भन्छ गोल पिरामिड। यसको धेरै एडभान्स कुरा तपाईँ एनएलपीमा सिक्नुहुन्छ। गोल पिरामिडमा के हुन्छ भने जहिले पनि तपाईँको गोल हेल्थसँग रिलेटेड, रिलेसनसिपसँग रिलेटेड, तपाईँको प्रोफेसनसँग रिलेटेड र त्यस प्रोफेसनमा आउने मनीसँग रिलेटेड चार प्रकारको गोल तपाईँको जीवनमा एभ्री डे क्लियर हुनुपर्छ। Every day. जस्तै मानौ कल्पनाजीले गोल लेख्नुभयो, खेम थापाजी लेख्नुभयो मलाई गाडी चाहियो, एउटै गोल। यदि कसैले एउटा गोल लेखेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ ठुलो दुर्घटनामा पर्नुहुन्छ, अथवा ठुलो दुर्घटना नभनौँ, गोल एचिभमेन्ट हुने कुरामा स्लोनेस आउँछ। 2081लाई तपाईँ बेटर बनाउन चाहनुहुन्छ भने you must have to write clearly your vision and goal relating to health, relationship, profession and money from that particular specific profession. Health, relationship, professions, money, यो चारवटा एरियामा जबसम्म तपाईँ एकदमै मेन्टल लेभलमा भिजन क्लियरली बनाउने, गोल क्लियरली बनाउने प्र्याक्टिस तपाईँ गर्नुहुन्न, तबसम्म तपाईँ जुन लेभलको रिजल्ट क्रिएट गर्न चाहनुहुन्छ त्यो लेभलको रिजल्ट आउनमा धेरै डिले भइहाल्छ। त जतिजनाले आज एउटा गोल मात्रै लेख्नुभयो, आजको टाइम रातभरि, भोलि दिनभरि, भोलि 8:30 बजे यहाँ प्रकट हुनुभन्दा अगाडि हेल्थमा गोल लेख्नु छ, रिलेसनसिपमा गोल लेख्नु छ, प्रोफेसनको गोल लेख्नु छ, मनीको गोल लेख्नु छ। चारवटा गोल तपाईँसँग हुनुपर्छ मिनिमम, मिनिमम, मिनिमम। यो गोल र एक्सनको framework. Vision and goal relating to health, vision and goal relating to relationship, vision and goal relating to profession, relating to money.
यस कुरापछि हामी सिधै प्रवेश गर्छौँ भिजन बोर्डमा। भिजन बोर्ड संसारको मोस्ट पावरफुल टुल्स हो, पावरफुल टेक्निक हो, जसले अवचेतन मनलाई रिप्रोग्राम गर्छ। वर्ल्डको हरेक सक्सेसफुल पर्सन, वर्ल्डको हरेक माइन्ड कोच, लाइफ कोच, हरेक इन्फ्लुएन्सर यदि आफ्नो लाइफमा केही चेन्ज गरेको छ भने भिजन बोर्ड गरेको छ। र 2081मा हाम्रो संस्कार एकाडेमीको बक्समा रहने हरेक व्यक्तिको अगाडि भिजन बोर्ड झुन्डिनु पर्यो। प्रोग्रेसिभ मेम्बरसिपको जुन 2 दिनको क्लास हुन्छ त्यहाँ भिजन बोर्डको हामी 2 डेज धेरै बढी वर्कसपमा सिक्नेवाला छौँ। तथापि भोलि केही पार्ट प्र्याक्टिसको लेभलमा तपाईँ सबैलाई गराइन्छ, विथ फर्मुला, विथ टेक्निक्स। यो तपाईसँग 81मा हुनै पर्यो प्रिन्टेड फर्मेटमा। त एउटा कमिटमेन्ट कि विदिन अ विक, भोलिको सेसन पछि 7 दिनको समय रहन्छ, 7 दिनमा तपाईँले भिजन बोर्ड रेडी गरेर आफ्नो जुन एरियामा हामी झुन्ड्याउन भन्छौँ त्यहाँ तपाईँले झुन्ड्याउनु छ। 1 year your journey with your vision board. Commitment, commitment. झुन्ड्याउनुहुन्छ अनि भोलिको सेसनमा आउनुहोस्, अदरवाइज नआउनुहोस्। के भन्दै हुनुहुन्छ? झुन्ड्याउनुहुन्छ? अब तपाईँहरू बोल्न सक्नुहुन्छ।
Yes, Gurudev.
Yes, sir.
Yes, Gurudev.
झुन्ड्याउँछौँ।
अवश्य झुन्ड्याउँछौँ।
Yes, Gurudev. Yes, Gurudev.
हामी झुन्ड्याउँछौँ, then भोलि यसको एकदम मजाले डेप्थमा हामी भिजन बोर्डको सारा प्रोसेसलाई बुझ्छौँ, एभ्रिथिङलाई बुझ्छौँ।
पेपरको कलर व्हाइट नै हो होला सर?
A4 size paper.
गुरु, यो न्युमरोलोजीको क्लासको भोलि कति बेला हुन्छ?
A4 साइजको पेपर राख्नुहोस्, A4 साइजको पेपरलाई हामी राख्छौँ। Thank you so much. भोलि अन टाइम।
शुभरात्रि गुरुदेव।
Happy New Year, Happy New Year everyone. सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
Happy New Year, Gurudev.
Happy New Year to all and good night.
Happy New Year, Gurudev.
Enjoy your day, everyone.
Happy New Year, Happy New Year, Happy New Year, Happy New Year.
Enjoy, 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 enjoy.
Happy New Year आज।
नयाँ वर्षको शुभकामना सबैजनालाई हजुरहरू।
धन्यवाद।
वर्षको शुभकामना, जय हो।